यहाँभन्दा पनि पर जानेहरूलाई यहीँ रोजगारी सिर्जनाका उपायहरू के हुन सक्छ, यही सेरोफेरोमा रहेर अहिलेको सेसन हुनेछ। यो सेसनमा हामीलाई समय दिनुभएकोमा माननीय मन्त्रीज्यू राजीब विक्रम शाहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने मन्त्रीज्यू जुन मन्त्रालयमा हुनुहुन्छ, आर्थिक मामिला तथा योजना मन्त्रालय, त्यो मन्त्रालयभन्दा यो गफ गर्नको लागि अरू कुनै मन्त्रालय होइन होला। त्यही मन्त्रालयमै गर्नुपर्ने कुराहरू, त्यही मन्त्रालयले नै गर्नुपर्ने कुराहरू म आफै आएर म पनि सुन्छु पनि, मेरा कुराहरू पनि राख्छु भनेर हामीलाई समय दिनुभएको छ। उहाँ पहिला संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। 62-63 सालदेखि नै चिन्छु म उहाँलाई र कुनै पनि प्रदेशले काम त्यति राम्ररी गरिरहेको छैन है भनेर गुनासो सुन्दै गर्दा मलाई एकमात्र मन्त्रीज्यू जो म फेरि पनि प्रदेशमै बसेर काम गर्न चाहन्छु र यहीँको जीवन अथवा यहीँको आर्थिक अवस्था सुधार्नको लागि म काम गर्नेछु भन्ने पहिलो मन्त्रीज्यू हो उहाँ। उहाँलाई यहाँ बोलाउन पाउँदा हामीलाई खुसी लाग्छ। त्यसरी नै विदुषी राणा हुनुहुन्छ। तपाईँहरूले एकदमै धेरै मन पराएर लगाइदिनु भएको गोल्ड स्टार जुत्ता, त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ। जोन्टा क्लब छ काठमाडौँमा, बयलपाटा हस्पिटलको माथिको कार्यकारी बोर्डमा पनि हुनुहुन्छ। त्यसरी नै काठमाडौँका विभिन्न सङ्घ संस्थाहरू, एफएनसिसिआई, उद्योग वाणिज्यसँग सम्बन्धित विभिन्न निकायहरूमा, वाइपिओमा पनि आबद्ध भएर काम गरिराख्नु भएको छ। गोल्ड स्टारको कम्पनी हाम्रै कर्णालीमा खोल्नलाई के गर्नुपर्छ, तपाईँहरू कसरी आउनुहुन्छ, हामी जुत्ता मात्रै लाउने कि कम्पनी पनि ल्याउने भनेर त्यसको बारेमा पनि छलफल गर्नुहुन्छ कि उहाँलाई पनि बोलाउन पाउँदा एकदमै खुसी लागेको छ। लक्ष्मण कंडेल सर यहीँ स्थानीय रूपमा उद्योग वाणिज्य महासङ्घ सुर्खेतको अध्यक्ष, धेरै कामहरू गरिराख्नु भएको छ अगाडि बढाउनको लागि, यहीँको आर्थिक उपार्जनको लागि अनि सँगसँगै रोजगारी सिर्जनाको लागि उहाँले गर्नुभएको काम एकदमै महत्त्वपूर्ण छ। उहाँलाई पनि हामी आमन्त्रण गर्न चाहन्छौँ, स्थानीय मुद्दाहरू कसरी अगाडि बढाउन सकिन्छ भनेर। यो सेसनलाई मोडरेट गर्नको लागि योगेशजी आउनुभएको छ। योगेश ढकालजी पत्रकार हुनुहुन्छ, आर्थिक विषयमा अध्ययन गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यहीसँग सम्बन्धित भएर काम पनि गरिराख्नु भएको छ। शिलापत्रमा हुनुहुन्छ पछिल्लो समय। सबैजनालाई स्वागत गर्दछौँ। बिचमा मन्त्रीज्यू नै आउनुभएको भएकोले गर्दा केन्द्र र प्रदेश बिचको समन्वय कसरी बढाउन सकिन्छ भन्ने बारेमा पनि हामी अलिअलि छलफल गर्नेछौँ। Thank you very much. हजुर, अब योगेशजीलाई।
नमस्ते, सबैजनालाई स्वागत छ। खासमा आशलाग्दो अर्थतन्त्र भनेर हामी यस्तो समयमा गफ गर्दैछौँ। कर्णाली प्रदेशमा मात्रै होइन, देशव्यापी रूपमा अर्थतन्त्र एकदमै निराशामा छ भन्छौँ, अनि अर्थतन्त्र शिथिल छ, चलायमान छैन भन्छौँ, अनि ब्याङ्कको कर्जा प्रवाह भएको छैन, लगानीकर्ताहरूमा उत्साहको वातावरण छैन, त्यसकारणले पैसाहरू वित्तीय संस्थाहरूमा थुप्रिएको अवस्थामा छ, अनि युवा पुस्ता पलायन भइराखेको अवस्था छ भनेर हामी जे खालको समाजमा बहस गरिराखेका छौँ, त्यस्तो बेलामा हामीले आशाको कुरा गर्नुपर्नेछ। एउटा सन्दर्भ मलाई यसमा जोड्न मन लागिराखेको छ कि पैसाको आयु कति हुन्छ। अर्थतन्त्रमा हामी पैसाको कुरा गर्छौँ, त्यसकारण यसको आयुको कुरा गरौँ। पैसाको आयु 3 पुस्तासम्म हुन्छ भन्छन्। बाउले कमाउँछ, छोराले बाउले गरेको दुःख सम्झिन्छ, त्यसकारण जगेर्ना गर्छ। नाति पुस्ताले न बाजेको दुःख त देखेको हुँदैन, बाउले संरक्षण गरेर राखेको सम्पत्ति सक्छ भन्दा रहेछन्। अनि यो सन्दर्भमा चाहिँ एउटा उदाहरण हामीसँग काफी छ, हामी सबैले चिने जानेको के हो, धीरुभाइ अम्बानी भनेर हामीले सबैले सुनेको नाम हो। सन् 1958मा रिलायन्स कर्पोरेसनको नाममा ठुलो बिजनेसमा हात हालेको अम्बानी, धीरुभाइ अम्बानीले, हुन त उनको मृत्यु 2002मा भयो। त्यो उनको निधन हुनुभन्दा अगाडि उनका जेठा छोरा मुकेश अम्बानी र कान्छा छोरा अनिल अम्बानीलाई बराबरी सम्पत्ति बाँडफाँड गरेका थिए। मुकेश अम्बानीले त्यही सम्पत्तिबाट आज संसारको टप 10 धनीको सूचीमा पर्छन् अनि अनिल अम्बानी चाहिँ चरम आर्थिक सङ्कटमा छन्। यसको अर्थ सम्पत्ति आर्जन गरेर मात्रै हुँदो रहेनछ, सिर्जित आम्दानीलाई अर्थात् पैसालाई सम्वर्धन पनि गर्न जान्नु पर्दो रहेछ भन्ने उदाहरण पनि दिन्छ। त्यसकारणले आज हामी पैसाको कुरा गर्दा, आशाको कुरा गर्दा यो संरक्षण र सम्वर्धनको कुरा पनि गर्छौँ। त्यसकारण दुईटा कुरामा हामी आजको बहस केन्द्रित गर्छौँ। एउटा अहिलेको अर्थतन्त्रको मूल अवस्था कस्तो छ भनेर कुरा गर्छौँ, यसमा कर्णाली प्रदेश स्वाभाविक रूपमा जोडिने भयो। र दोस्रो कुरा चाहिँ यसको सम्भावना के हुन्छ, अब अर्थतन्त्रको यो सङ्कटबाट उम्किने सम्भावना के के हुनसक्छ भनेर हामी भन्छौँ। हिजो हाम्रो मुख्यमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो, यो सम्भावनाको सरोवरको रूपमा व्याख्या गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब सम्भावनाको सरोवरको रूपमा पनि हामी दुईटा खण्डमा रहेर कुरा गर्छौँ। मेरो पहिलो प्रश्न चाहिँ आजको यस सत्रमा आर्थिक मन्त्री राजु सरबाटै नै जान्न चाहिरहेको छु। उहाँ मन्त्री भएको करिब 6 महिना भयो। यो 6 महिनाको चरणबाट आजको कर्णालीको अथवा अर्थतन्त्रको जुन समीक्षा गरिरहनु भएको छ अथवा हेरिरहनु भएको छ, तपाईँको यो 6 महिनाको ल्याब टेस्टबाट कर्णाली प्रदेशको अर्थतन्त्रको डायग्नोसिस चाहिँ के गर्नुभएको छ?
धन्यवाद सर। सर्वप्रथम सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार र शुभकामना। लगभग सरकार बनेको चाहिँ 6 महिना भयो। हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भएको र त्योभन्दा अगाडि बजेट निस्किनुभन्दा अगाडि अथवा बजेट चाहिँ नेकपा एमाले र नेकपा माओवादीको सरकारले निकालेको थियो। त्यसले गर्दाखेरि हाम्रो यो सरकारको दायित्व के भयो भनेदेखि चाहिँ जुन पहिलेको सरकारले निकालेको बजेटलाई चाहिँ प्राथमिकतामा राखेर कार्यान्वयनतिर लाग्यौँ। र जस्तो उदाहरणको रूपमा चाहिँ हामीले जुन बजेट निकालेको थियो, बजेट वक्तव्यमा निस्केको अथवा रातो किताबमा निस्केको बजेट योजनाहरूलाई चाहिँ छिटो न छिटो प्राथमिकताको साथ विभिन्न जिल्लामा स्थानीय तहमा गएका योजनाहरूलाई चाहिँ अब के ठेक्कापट्टा हो भने चाहिँ ठेक्कापट्टा छिटो खोल्नुपर्ने र उपभोक्ता समितिबाट सञ्चालन गर्ने हो भने चाहिँ त्यो चाहिँ अगाडि बढाउनुतिर लाग्यौँ। हाम्रो लक्ष्य र टार्गेट के थियो भनेदेखि यो सबै यो ठेक्कापट्टा उपभोक्ता समितिबाट गएको योजनाहरू चाहिँ दसैँ अगाडि नै सकियोस्, ठेक्का लागिसकोस् भन्ने हाम्रो प्लानिङ थियो। र मुख्यमन्त्री दसैँवटा जिल्लामा गएर स्वयं आफै गएर हामी पनि हाम्रो आफ्नो जिल्लामा गएर पालिका लेभल, जिल्ला लेभलको हाकिमहरूसँग बसेर त्यो वस्तुस्थिति बुझेर आफै लागेर पनि लगभग अब उदाहरणको रूपमा चाहिँ मेरै जाजरकोटमा रुकुम र सल्यानमा 50 करोड छुट्याएको थियो स्कुलहरूको लागि, पूर्वाधारको लागि। र त्यो छुट्याएको पैसा त थियो, तर बाँड्नुभन्दा अगाडि कार्यविधि बनाउनु पर्यो। कार्यविधि बनाउनलाई लगभग 2 हप्ता तथा 1 महिना जति लाग्यो। त्यो कार्यविधि बनिसकेपछि त्यो सम्बन्धित जिल्लामा गएर त्यो छनौट प्रक्रियामा जान पर्यो। यस्तो गर्दा गर्दा छनौट प्रक्रिया गरेर स्कुलहरू कुन कुन स्कुल पर्ने कुन कुन स्कुल नपर्ने भनेर यसो हेर्दाखेरि 2 महिना जति लाग्यो। त्यसपछि फेरि माथि आएर स्कुल छनौट भएर ठेक्कापट्टाको प्रक्रियामा जाने जेलसम्म दसैँ तिहार अस्ति भर्खर 2 हप्ता अगाडि मात्रै हामी छिट्टो गरौँ भन्दाखेरि पनि हाम्रो प्रोसेसै यस्तो थियो कि त्यो विधि पुऱ्याउँदा पुऱ्याउँदा ठेक्कापट्टाको पनि 35 दिन सूचना दिनुपर्ने, त्यसपछि 1 महिनापछि त्यो टेन्डर खोल्ने गर्दाखेरि अस्ति 2 हप्ता अगाडि, अब 2 हप्ता अगाडि गर्दाखेरि धेरै जस्तो बजेटहरू चाहिँ हामीले कार्यान्वयन गर्दा गर्दाखेरि पनि अहिले 6 महिनाको अर्धवार्षिक समीक्षामा तपाईँले यसो हेर्नुभयो भने खालि 16% हो कि 15%, एकैछिन मसँगै छ यहाँ, लगभग 16.86% मात्रै खर्च भएको देखिन्छ। त्यसले गर्दाखेरि सरकार लाग्दाखेरि पनि हाम्रो जुन प्रक्रिया छ त्यो नि अलिकता असिलो भएको भएर चाहिँ अहिले भर्खर खर्च बढी नदेखिएको, तर अब चाहिँ धेरै जस्तो ठेक्का लागिसकेको र काम अगाडि बढिराखेको र हाम्रो अड्केको जस्तो हाम्रो लगभग कर्णाली प्रदेशमा पहिलाको 4 अरब जति रुपियाँको 35वटा ठेक्काहरू क्रोनिक परिस्थितिमा थियौँ र त्यो हामी 35वटा ठेकदारहरूसँग पनि उनीहरूको पछि लागेर धेरै अब लगभग 10वटा मात्रै क्रोनिकमा बसेर लगभग बाँकी 25वटा चाहिँ चलयमानमा ल्यायौँ। र अहिले चाहिँ हाम्रो मूल कार्य भनेको चाहिँ फाइनेन्सियल डिसिप्लिन ल्याउनलाई, अर्थतन्त्रको एउटा स्थिरमा ल्याउने, त्यो भनेको चाहिँ अब धेरै प्रदेशमा झ्यालबाट बजेट आउने, यो तलबाट पालिकाबाट चाहिँ मागेको योजना नपर्ने, बाहिरबाट आएको इन्भिजिबल ह्यान्डहरूकोबाट चाहिँ योजना लाग्ने भनेर अहिले चाहिँ हामीले यो सरकारले पञ्चवर्ष योजना पनि ल्यायौँ। अस्ति भर्खर आर्थिक वित्तीय ऐन पनि हामीले संसदमा पेश गरेका छौँ। विभिन्न अर्थतन्त्रलाई एउटा स्थायित्व ल्याउनको लागि कार्यविधि बनाइराखेका छौँ र अहिले 6 महिना यसरी नै हामीले बितायौँ। धन्यवाद।
तपाईँले डायग्नोसिस त गर्दै हुनुहुँदो रहेछ, त्यो डायग्नोसिसबाट हाम्रो कंडेल सरहरू कति सन्तुष्ट हुन सक्नु भएको छ अथवा उहाँ आफैमा बिजनेसम्यान त हुँदै हुनुहुन्छ, त्यसबाहेक उद्योग वाणिज्य महासङ्घमा पनि आबद्ध भएर नेतृत्वको काम गरिरहनु भएको छ। भनेपछि तपाईँहरूले अहिलेको सरकारले जसरी काम गर्दैछ अर्थतन्त्र गति दिनको लागि अथवा चलायमान बनाउनको लागि, यसमा तपाईँहरूले कहाँ कस्तो अवस्थामा देखिरहनु भएको छ?
धन्यवाद योगेश सर। सर्वप्रथम म यो ऋतिक फाउन्डेसनद्वारा आयोजित यो कुडा कर्णालीका कर्णाली उत्सवको यो छैटौँ संस्करणको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यो आयोजनाले गर्दा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा यो 3 दिनमा जुन कर्णालीलाई कसरी सबल अर्थतन्त्रमा लैजान सकिन्छ र कर्णालीका विशेष क्षेत्रहरूमा फोकस गरेर जुन बहस भइराखेको छ, यो बहसले पनि आयाजनको क्षेत्रमा र व्यवसायको क्षेत्रमा निकै ठुलो टेवा पुर्याउने निजी क्षेत्रले महसुस गरेको म यहाँ सर्वप्रथम राख्न चाहन्छु। अब म यहाँको विषयवस्तुमा आउन चाहन्छु। सबल अर्थतन्त्र बनाउनका निमित्त समग्र देशको चाहिँ सरकारले गर्नुपर्ने र निजी क्षेत्रले गर्नुपर्ने कामहरू। सर्वप्रथम म के भन्न चाहन्छु भने निजी क्षेत्र एउटा नाफामूलक संस्था हो। निजी क्षेत्रले नाफा कमाउनु उसको धर्म हो। निजी क्षेत्रले नाफा कमाउन सक्यो भने मात्रै राज्यमा तपाईँको ट्याक्स चाहिँ तपाईँको जेनेरेसन हुन्छ र त्यो ट्याक्सबाट देशको विकास र समृद्धितिर अगाडि बढ्ने हो। हामी कहाँ कस्तो भइदियो भने निजी क्षेत्रलाई तपाईँको त्यो भाष्य अलिकति चेन्ज गर्नुपर्ने छ कि यिनीहरू कमाउन आएका हुन्, कमाउने मात्रै हुन्, यिनीहरूको कन्ट्रिब्युसन चाहिँ राज्यमा केही पनि छैन भन्ने अलिकति सरकारको त्यो भाष्य चेन्ज गर्नुपर्ने जरुरी छ। निजी क्षेत्रले चाहे त्यो आफ्नो श्री सम्पत्ति, आफ्ना चाहिँ तपाईँको चाहिँ भएका जे जे जाय जेथाहरू छन् त्यो ब्याङ्कमा धितोको रूपमा राखेर ब्याङ्कबाट पैसा लिएर आफ्नो व्यापार व्यवसाय उद्योग प्रतिष्ठानहरू खोलिराखेका हुन्छन्, त्यतातिर लगानी गरिराखेका हुन्छन्, त्यहाँबाट रोजगारको सिर्जना र उत्पादनको क्षेत्रमा अगाडि बढिराखेका हुन्छन्। त्यसलाई चाहिँ तपाईँको संरक्षकत्व भनेको सरकार हुनुपर्छ कि त्यसको सुरक्षा दिने निकाय भनेको सरकार हो। यो हामी कहाँ अलिकति चाहिँ तपाईँको चाहिँ कमी देखिएको छ। जसरी हाम्रो छिमेकी राष्ट्र भारत, चाइना मा चाहिँ तपाईँको निजी क्षेत्रलाई सपोर्टेड गरेर निजी क्षेत्रलाई बचाएर यिनीहरूलाई बचाउनुपर्छ भनेर चाहिँ हिँडिराखेको परिस्थिति छ भने त्यो हामी कहाँ अब अलिकति विकसित हुन्छ कि भन्ने कुरा चाहिँ हामीलाई महसुस भइराखेको छ। जुन राज्यले जुन अध्यादेश मार्फत जुन चाहिँ निजी क्षेत्रलाई सबल बनाउन जुन एक्टहरू ल्याएको छ, यसबाट हामी अलिकति चाहिँ अहिले आशातीत भएका छौँ। र तथापि हामी कहाँ विभिन्न चरणमा आउँदै गर्दा महाभूकम्प अनि त्यसपछि कोभिड, त्यसपछि पछिल्लो चरणको जुन यो चाहिँ मन्दी, यो मन्दीमा त हामी दुईटा सेक्टरलाई त्यो महाभूकम्प र तपाईँको कोभिडलाई हामीले थेग्न सक्यौँ। तर यो अहिलेको जुन आर्थिक मन्दी चलिराखेको छ, यो मन्दीमा हाम्रा धेरै व्यवसाय उद्योग प्रतिष्ठानहरू लगभग लगभग तपाईँको बन्द हुने क्रममा गए। हामी निजी क्षेत्र चाहिँ तपाईँको अहिलेको जुन चाहिँ राज्यमा आएको जुन यो आर्थिक चाहिँ तपाईँको अहिले चाहिँ सरकारले लिएको राजस्वको लक्ष्य सङ्कलनको लक्ष्य पुरा नहुनु, यी सबै कुरा हेर्नुहुन्छ भने त्यहाँनिर जोडिन्छ कि निजी क्षेत्र नाफामूलक हुन सकेन, निजी क्षेत्रले चाहिँ तपाईँको पैसा कमाउन सकेन र राज्यमा ट्याक्स चाहिँ तपाईँको सङ्कलन हुन सकेन। त्यसैले सबल अर्थतन्त्र बनाउनका निमित्त निजी क्षेत्रले खोजेका पूर्वाधारहरू सहित निजी क्षेत्रलाई बचाउनका निमित्त पोलिसीमा चाहिँ व्यापक चेन्ज हुन जरुरी छ। अहिलेको कर्णाली प्रदेश सरकार, मान्यज्यू यहाँ हाम्रो प्रदेशको चाहिँ आर्थिक मामिला मन्त्रीज्यू हुनुहुन्छ, यहाँ निजी क्षेत्रलाई बुझेको हुनुहुन्छ। यहाँले अघि राख्नुभयो, हामी आउँदै गर्दा यो बजेट चाहिँ आइसकेको थियो, जसरी यो बजेटलाई चाहिँ हामीले चलाएनौँ, जुन प्रक्रियाबाट आएको छ यही प्रक्रियाबाट लैजान्छ र अब आउँदाखेरि चाहिँ हामीले अर्को बजेटमा चाहिँ हामी रह्यौँ भने त्यो खालको बजेट लिएर आएर निजी क्षेत्रलाई अझै अगाडि बढाउने प्रक्रियामा जान्छौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र कर्णाली प्रदेशमा तपाईँको सबभन्दा पहिलो कुरा इन्फ्रास्ट्रक्चरको एकदमै कमी छ। पूर्वाधारहरू हामी कहाँ एकदमै कमजोर छन्, चाहे त्यो
म मन्त्रीज्यूसँग तपाईँसँग एकछिनमा आउँछु, किनभने कर्णालीका समस्याहरू के के हुन्, त्यसको लगानीका समस्या, त्यसका यहाँको बजारीकरणको समस्याको विषयमा म दोस्रो चरणमा आउँछु। म अहिले चाहिँ विदुषी राणालाई सोध्न चाहन्छु। खासमा मलाई मेरो आफ्नै सन्दर्भबाट जोड्न चाहिरहेको छु। यो म 5-6 कक्षामा पढ्दाखेरि जिन्दगीमा दुईवटा काम गर्छु भन्ने ठुलो इच्छा थियो। एउटा गोल्ड स्टार जुत्ता लगाउँछु भन्ने थियो, किनभने गाउँमा जुत्ता कमै लगाइन्थ्यो, चप्पल लगाएर गइन्थ्यो, कति त खाली खुट्टै स्कुल गइन्थ्यो। अनि दोस्रो कुरो रेडियो नेपालमा बोल्छु भन्ने थियो। बिहानै आउँथ्यो 7 बजे, यो मुना चियाको समय हो, अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस् भन्नुहुन्थ्यो। त्योबाट म भयङ्कर धेरै प्रभावित थिएँ। त्यो गोल्ड स्टारमा बच्चाको बेलामा मलाई गोल्ड स्टारको छाप जसरी परेको थियो नि, आजका दिन पनि गोल्ड स्टार भनेपछि नेपाली गर्व गर्न लायक ब्रान्ड बनिएको छ। म खास तपाईँबाट आजको सन्दर्भ सुरु गर्न चाहन्छु, यही गोल्ड स्टारको ब्रान्ड कसरी बन्यो र हामी कसरी बन्न सक्दा रहेछौँ, नेपालमै सम्भव छ भन्ने कुरा एउटा उदाहरण पनि दिनुभएको छ। खास म यो अन्तर्कथा अथवा यो गौरवको कथाबाट तपाईँसँग आज कुरा सुन्न चाहन्छु।
पहिला त उपस्थित सबै महानुभावहरूलाई मेरो न्यानो नमस्कार। तपाईँले गोल्ड स्टारबाटै सुरु गर्नुभयो, यहाँ सोधौँ है त, गोल्ड स्टार कतिजनाले लगाउनु भएको छ तपाईँहरूले जिन्दगीमा? अहिले होइन, सबै लाउनु भएको छ? हजुर, धन्यवाद। यही तपाईँहरूको मायाले गर्दा नै आज हामी 55 वर्ष भइसक्दा पनि हामी बजारमा टिकिरहन सकेका छौँ। गोल्ड स्टारको सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ यो 1975मा हात्तीछाप चप्पल भनेर हामी हेटौँडामा खोलेका थियौँ। मेरो ससुरा स्वर्गीय नूर प्रताप जङ्गबहादुर राणा, उहाँले चाहिँ हेटौँडामा पहिला चप्पलको उद्योग उहाँले खोलिबक्स्यो होइन। र त्यो बेलामा चाहिँ नेपालमा उद्योगीकरण भइसकेको थिएन, त्यसले गर्दा उहाँलाई एकदम गाह्रो भएको थियो। उहाँले थाइल्यान्डबाट टेक्नोलोजी लिएर आएर अनि हेटौँडामा चाहिँ उद्योग खोलेर, अनि त्यो बेलामा एकदमै गाह्रो भयो अरे, किनभने मान्छेहरू ट्रेन पनि थिएन, स्किल्ड म्यान पावर अभियसली त्यो बेलामा थिएन। त्यसकारण उहाँलाई स्किल गरेर अनि हात्तीछाप चप्पल बजारमा ल्याइयो। हात्तीछाप चप्पल बजारमा ल्याउने बित्तिकै त्यो एकदमै पपुलर भयो, किनभने तपाईँहरू सबैले सुन्नुभयो होला हात्ती बलियो कि हात्तीछाप चप्पल बलियो भनेर होइन। सो त्यो बेलामा सबै नेपालीहरूले चाहिँ हात्तीछाप चप्पल लाउनुहुन्थ्यो र त्यो एकदम बलियो थियो, भरपर्दो थियो र सस्तो पनि थियो। अनि त्यो गरेको अराउन्ड 10 इयर्स जतिपछि चाहिँ अनि अब चप्पल त भयो, अब चप्पल पछिको नेक्स्ट के त भनेपछि जुत्तामा लगानी गरौँ भनेर जस्तो गरेर चप्पलमा चाहिँ त्यो बेलामा थाई टेक्नोलोजी एकदमै राम्रो थियो भनेर हाम्रो हात्तीछाप चप्पलको टेक्नोलोजी सबै थाइल्यान्डबाट लिएर आएको थियो भने हाम्रो गोल्ड स्टार जुत्ताको टेक्नोलोजी सबै इटलीबाट लिएर आएको छ, किनभने इटली चाहिँ जुत्ताको लागि एकदमै राम्रो भनेर होइन। र आज पनि हाम्रो जुत्ताहरू चाहिँ सस्तो, बलियो, भरपर्दो, फेसनेबल सबै भएको चाहिँ हाम्रो टेक्नोलोजीले गर्दा नै हो, इटालियन टेक्नोलोजीले बनाएका छौँ। र आज गोल्ड स्टार चाहिँ नेपालभरि छ, 5-6 हजारवटै बजार पसलमा हामी बेच्छौँ। हाम्रो आफ्नै 80वटाभन्दा बढी हाम्रो आफ्नै फ्रेन्चाइज स्टोर छ। हामी नेपाल बाहेक भारतमा, युपी बिहारमा हाम्रो 40% 50% हाम्रो एक्सपोर्ट हुन्छ भने त्यो बाहेक हाम्रो अस्ट्रेलिया, बहरेन, कतारमा हाम्रो फ्रेन्चाइज स्टोर छ। त्यो बाहेक नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुपर्छ, नेपाली डायस्पोरा जहाँ छ त्यहाँ सबै ठाउँमा गोल्ड स्टार जान्छ। आजको दिनमा गोल्ड स्टार जुत्तामा 3000 जनाभन्दा बढी कार्यरत हुनुहुन्छ र त्यसमा पनि 70% भन्दा बढी चाहिँ महिलाहरू हुनुहुन्छ। अनि हामीले चारवटा हाम्रो कारखानाहरू छ, दुईवटा तिनवटा काठमाडौँमा छ, एउटा चाहिँ भैरवामा हामी खोल्दैछौँ।
सो गोल्ड स्टारको
मैले यहीँ उहाँलाई रोके पनि उहाँले सबै सक्नु पनि लाग्नु भएको थियो जस्तो लाग्छ। तर आज अहिलेको प्रश्न चाहिँ यहीँबाट सुरुवात गरेँ। तपाईँ ब्याङ्कर हो, पहिला कुमारी ब्याङ्कमा लामो समय जागिर खानुभयो, त्यसपछि तपाईँ उद्योगमा जोडिन आइपुग्नु भएको।
हजुर,
मेरो आजको अहिलेको जिज्ञासा चाहिँ के हो भने लगानी योग्य रकम ब्याङ्कहरूमा वित्तीय संस्थामा झन्डै झन् 6 अर्बभन्दा बढी छ, 6 खर्बभन्दा बढी छ। ब्याङ्कले कर्जा प्रवाह गर्न सकेनन् भनिराखेका छौँ। अनि अर्को चाहिँ उद्योगी अथवा लगानीकर्ताहरूले कर्जा लिन मानिराखेका छैनन् अथवा उनीहरू उत्साही भइराखेका छैनन् भन्ने छ। तपाईँ दुवै हो, कर्जा कसरी प्रवाह हुन्छ भन्ने पनि तपाईँलाई त्यो अनुभव छ, त्यो ज्ञान छ, अनि आज लगानी कसरी लिनुपर्छ अथवा कर्जा कसरी लिनुपर्छ भन्ने पनि ज्ञान छ। हो, तपाईँ हामीलाई अहिले चाहिएको उत्तर चाहिँ यही नै रहेछ, कर्जा प्रवाह किन भइरहेको छैन अथवा लगानीकर्ताहरू त्यो पैसा लिन किन आतुर भइरहेका छैनन्?
तपाईँले भन्नुभयो करेक्ट हो होइन। ब्याङ्कमा एकदमै धेरै लिक्विडिटी छ अहिले, तर ब्याङ्कमा कोही पनि गइरहेका छैनन् भन्ने लान्छना लाउनु भएको छ, त्यो कुरा एकदम सही हो। म ब्याङ्कमा काम गर्दा हामी चाहिँ डिपोजिट कलेक्ट गर्न जान्थ्यौँ, डिपोजिट दिनुहोस् हामीलाई भन्न जान्थ्यौँ भने अहिले चाहिँ ब्याङ्कबाट सबैजना लोन लिनुहोस् भन्न आइरहनु भएको छ र त्यही पनि कोही पनि लोन लिइरहेको अवस्था छैन होइन। त्यसका धेरै कारणहरू छ कि सबभन्दा पहिलो त हाम्रो इकोनोमी भयो होइन। हाम्रो इकोनोमी अहिले यस्तो डाउनफल भइरहेको अवस्था छ। अब जस्तो गरेर इकोनोमीमा कस्तो हुन्छ भने पैसा भनेको कस्तो भने मेरो खल्तीबाट उसको खल्तीबाट, उसको खल्तीबाट उसको खल्तीबाट, उसको खल्तीबाट उस गयो भने पो इकोनोमी चलायमान भयो नि त। तर यहाँ त त्यो नै छैन। अब हामी जस्तो ठुलो उद्योगीहरूलाई पनि लोन लिनलाई अहिले गाह्रो छ, किनभने हाम्रो कन्जम्सनै छैन। हामीले जुत्ता बनाएर बजारमा पठाउँदाखेरि किन्ने खै त होइन, जनशक्ति छैन, पलायन भइसकेको अवस्था छ, हाम्रो बजारबाट पैसा उठेको अवस्था छैन। अनि त्यसपछि हामीलाई ब्याङ्कबाट लोन लिएर लोन त तिर्नु पऱ्यो नि त, भनेपछि हामी लोन लिने आँटै गरिरहेका छैनौँ, किनभने त्यो इकोनोमी चलायमान नै छैन। त्यसले गर्दा हामी जस्तो पनि लिइरहेको छैनौँ भने युवाहरू जसले स्टार्टअपहरू गरिरहेको हुनुहुन्छ उहाँहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट पनि छैन र उहाँहरूले पनि लोन लिएर लोन त पे ब्याक गर्नु पऱ्यो, त्यो पे ब्याक गर्ने इन्भाइरोमेन्ट छैन। त्यसले गर्दाखेरि जति पैसा भए तापनि लोन लिन जाने मान्छेहरूको चाहिँ एकदमै कमी भइरहेको छ। जस्तो अब भनौँ न, कुनै पनि पाइपमा पानी हालेपछि तलबाट आउनु पऱ्यो नि त, तर त्यो नै भइरहेको छैन नि त। कुनै पनि र मटेरियल हालेपछि तलबाट फिनिस प्रोडक्ट आएर भने बजारीकरण भएर त्यसको पैसा हामी कहाँ आएर हामीले ब्याङ्कलाई तिर्न सक्ने अवस्था हुनुपर्ने छ, तर त्यो अवस्था अहिले छैन।
मन्त्रीज्यूले अलिकति यसमा बताउनुहुन्छ होला जस्तो लाग्छ। अघि कडेल सरले पनि भन्दै हुनुहुन्थ्यो, हामी निजी क्षेत्रलाई चाहिँ सरकारसँग समन्वय गर्ने सन्दर्भमा केही न केही समस्या भइरहेको छ भनेको हामी चाहिँ जसरी पनि कमाउनै मात्रै आएका भन्ने मनोविज्ञान, नकारात्मक मनोविज्ञान, वास्तवमा कमाउनुपर्छ भन्ने पनि हो। त्यो मनोविज्ञानबाट म हामीलाई हेरिन्छ, त्यसकारण पनि नीतिगत हिसाबले केही समस्या छन् भन्नुभयो। विदुषी म्यामले भन्नुभयो कि लगानी गर्न हामीलाई उत्साह छैन भन्छ। अब तपाईँ मन्त्री हुनुहुन्छ, वास्तवमा उत्साह जगाउनै पर्ने छ कि? गत यो 2 वर्ष यताको अर्थतन्त्र हेर्ने हो भने दुईवटा चिजमा एकदमै धेरै खर्च भएको देखिएको छ। यो 3 दशकै अर्थतन्त्रको पृष्ठभूमि हेर्दा चाहिँ सबभन्दा बढी मौद्रीकरण चाहिँ कहाँ भएको छ भने जग्गामा भएको छ, रियल इस्टेटमा भएको छ। त्यसकारण धेरै पैसा त्यहाँ फस्यो, त्यस कारणले अहिले अर्थतन्त्र चलायमान हुन सकेन भन्ने पनि तर्कहरू गरिन्छन्। यसका धेरै कारणहरू होला, हामी त्यतातिर अहिले धेरै प्रवेश नगरौँ। तर मलाई चाहिँ तपाईँ अर्थमन्त्री भइसकेपछि अब निजी क्षेत्रलाई उत्साही बनाउनका लागि म के गर्छु भन्ने तपाईँले सोच्नु भएको छ?
धन्यवाद भाइ। सबैको जस्तो अब कँडेलजीको दृष्टिकोण एउटा होला, विदुषीको दृष्टिकोण उद्योगपति भएको कारणले चाहिँ उहाँहरूको समस्या एक ठाउँमा होला, उहाँको समस्या एक ठाउँमा होला। मैले के बुझेको छु भनेदेखि म पनि अब राजनीतिज्ञ त छु, तर मेरो पनि आफ्नै यो इकोनोमीमा पनि मेरो लगानी भएको भएर चाहिँ मैले के बुझेको छु भनेदेखि अस्ति पनि हाम्रो अब अहिले आयोग बनेको छ, रामेश्वर खनालजीले चाहिँ सातैवटा प्रदेशमा चाहिँ आफ्नो प्रदेश प्रदेशको आम्दानी कसरी बढाउने भन्ने सेसन उहाँ आएर चाहिँ हामी विभिन्न मन्त्रालय मुख्यमन्त्रीको नेतृत्वमा हामीले यो सेसन चलाएको थियौँ। र मैले के भनेको थिएँ भनेदेखि यसो अलिकता हामी समीक्षा गरौँ। अहिले के भइराखेको छ भनेदेखि सबै उद्योग धन्दाहरू हामीले यो परिवर्तनको लागि हामीले बन्द गऱ्यौँ। यो जानी जानिकन गरेको होइन, किनभनेदेखि अब हामीले देशमा एउटा चेन्ज खोजेको थियौँ, पोलिटिकल चेन्ज। त्यसले गर्दाखेरि हामीले सबै जस्तो युनियनहरूलाई पनि हामीले राजनीतिकरण गऱ्यौँ।
राजनीतिकरण गर्दाखेरि चाहिँ हाम्रो ब्युरोक्रेसीदेखि यो युनियनहरू हामीले चाहिँ राजनीतिकरण गरेपछि चाहिँ उद्योग धन्दाहरू चाहिँ पछाडि पर्न थाल्यो। त्यो बुझ्न जरुरी छ। अब राजनीतिकरण हुने बित्तिकै युनियनको मागहरू बढ्ने बित्तिकै उद्योग धन्दाहरू चाहिँ बाँच्न सकेन र उनीहरूले के गर्न थाल्यो भनेदेखि चाइनालाई चाहिँ हेरेर चाहिँ त्यहाँ सस्तो मालहरू पाइन्छ, यहाँ हाम्रो कस्ट अफ प्रडक्सन, यही हात्ती छाप जुत्ताकै कुरा गरौँ, उहाँहरूले पहिला प्रडक्सनमा जाँदाखेरि चाहिँ यहाँ सस्तो थियो, तर फेरि सबै र मेटेरियल बाहिरबाट आउँदाखेरि यहाँ महँगो हुँदै गयो। त्यसपछि लेबरको पनि समस्या हुँदै गएपछि चाहिँ उहाँहरूले के भन्यो भनेदेखि यो बरु फ्याक्ट्री बन्द गरेर म चाहिँ चाइनासँग यो सबै कर्मचारीहरूलाई हटाएर, लेबरहरूलाई हटाएर म एउटा कोठामा बसेर कम्प्युटर गरेर इम्पोर्ट एक्सपोर्ट बिजनेस गर्छु, त्यसमै फाइदा देखियो। त्यसले गर्दाखेरि उद्योग धन्दाहरू चाहिँ पछाडि पर्यो। र अहिले चाहिँ देशको परिस्थिति के छ भनेदेखि सबैभन्दा बिजनेस दिने भनेको नि अहिले सरकारै हो। सरकार कसरी बिजनेस दिइरहेछ भनेदेखि यही विभिन्न योजना, विकासको योजनाबाट दिइराखेको छ। अब सरकारको नजिकको मान्छेहरू चाहिँ ठेक्कापट्टा गरेर चाहिँ अलिकता सफल भइराखेको छ। सरकारको नजिक नभएको धेरै साथीहरू चाहिँ आफ्नो जीवित पनि चलाइराखेका हुन्छ नि, उनीहरू चाहिँ अब अरू उपाय नै छैन, देशमा गइराखेको। त्यसले गर्दाखेरि मैले रामेश्वर खनालजीलाई चाहिँ मैले यो भनेको थिएँ, अब चाहिँ हामीले चाहिँ नयाँ ढङ्गले सोच्नु पर्यो। अब हामीले उद्योग धन्दा कुनै पनि देश आज चाइना चाइना बनेको छ, अमेरिका अमेरिका भएको छ भने उद्योग धन्दाले नै बनेको छ। इकोनोमिकलाई नै, व्यापारलाई नै प्राथमिकता दिएर हामी त्यो देशहरू नम्बर वानमा पुगेको छ। तर हाम्रो देशले चाहिँ राजनीतिलाई नै प्राथमिकता दिएका छौँ। हरेक सेक्टर, खेलकुद सेक्टरमा पनि राजनीति ल्याएका छौँ, अब व्यापार सेक्टरमा पनि कणेलजी पनि उहाँ एउटा उद्योगपति त हुनुहुन्छ यहाँ, तर हाम्रै उद्योग वाणिज्य सङ्घको हाम्रै प्यानलबाट उहाँ उपस्थित हुनुहुन्छ। अब उहाँ त खास गरेर सार्वजनिक रूपमा उद्योगपतिको रूपमा चाहिँ उभिनु पर्ने छ, तर हाम्रो ब्युरोक्रेसीमा पनि राजनीति गरेको छ, खेलकुदमा पनि राजनीति। त्यसैले अब चाहिँ एक बेला थियो होला चेन्ज ल्याउनको लागि, जनताको गणतन्त्र अथवा लोकतन्त्रको लागि ल्याउनको लागि सबैले चाहिँ राजनीतिमा सम्हाल्नु पर्ने थियो होला। तर अब चाहिँ जनताले के खोजिरहेछ भनेदेखि समृद्धि र स्थायित्व खोजिरहेछ। त्यसैले बिस्तारै यो नयाँ सोचले चाहिँ हामीले चाहिँ सोचेर अब अर्थतन्त्रलाई बढाउनको निम्ति चाहिँ राजनीति कम गरेर अलिकता आर्थिकतिर चाहिँ ध्यान दियो भने चाहिँ अवश्य रूपमा चाहिँ कर्णाली प्रदेशको सम्भावना मैले धेरै देखाएको छु। किनभने हामीले यसो हेऱ्यो भने भूगोलले पनि हामीलाई धेरै साथ नदिए पनि हामीलाई नेचुरल रिसोर्स जस्तो हाम्रो रिसोर्सहरूले चाहिँ धेरै साथ दिएको छ। जस्तो हामीले अब 22,000 मेगावाटको चाहिँ हामीले चाहिँ हाम्रो जलस्रोतको चाहिँ हामीले कल्पना गरेका छौँ, त्यसलाई विकास गर्न सकिराखेका छैनौँ। तर त्यो विकास गर्नको निम्ति चाहिँ पुँजी धेरै चाहिने, हामीसँग पुँजी नभएको। अनि त्यो अर्को कुरा के छ भनेदेखि अब 20 मेगावाटसम्म मात्रै प्रदेश सरकारलाई अख्तियार दिएको छ, त्योभन्दा बढी चाहिँ सङ्घीय सरकारमा दिएको भएर यो अलिकता हामीले यो अलिकता फरक ढङ्गले नयाँ ढङ्गले अब त चेन्ज ल्याउने हो भने चाहिँ हामी राजनीतिक कर्मीहरूले पनि नयाँ किसिमले सोच्यो भने चाहिँ यो समस्या।
यो इकोनोमिक रिसेट नै गर्नुपर्ने अवस्थामा छ कि भन्ने अवस्थामा छ।
हजुर।
तब म सङ्घ र तपाईँले अलिकति सङ्घको सन्दर्भ ल्याउनु भयो, त्यसमा म जोडिन्छु। अहिले कँडेल सरबाट जान्न चाहेको चाहिँ मन्त्रीज्यूले पनि भन्नुभयो, अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, खास हाम्रो अहिलेको समस्या भनेको चाहिँ यो ट्रेडमा हामी बढी इच्छुक भयौँ क्या, लगानी गर्न। त्यहाँ लगानी गऱ्यो भने बढी जोखिम पनि कम हुने, मार्जिन पनि राम्रो हुने होला सायद। ट्रेडिङमा चाहिँ हामी एकदमै धेरै इन्करेज हुने, अनि म्यानुफ्याक्चरिङमा चाहिँ छैन। कुनै पनि देश आफ्नो उत्पादन बिना त धनी हुन सक्दैन। गतिविधि कति तपाईँको चाहिँ पैसा जति तपाईँले ट्रेड गर्नुहुन्छ त्यो पैसा त विदेशी नै हो, बाहिर जाने हो भनेपछि देशभित्र पैसा त म्यानुफ्याक्चरिङमा लगानी नगर्ने हो भने त रहँदैन। भनेपछि तपाईँहरूले आफैले हाम्रो देशलाई अथवा अब देशको कुरा मात्रै होइन, कर्णालीकै कुरा गरौँ न, कर्णालीलाई तपाईँहरूले चाहिँ नि उपभोक्ताहरू मात्रै बनाइरहने कि हामी क्रेता होइन विक्रेता पनि हौँ भन्ने बनाउने हो? तपाईँहरूले यो सोचबाट चाहिँ अलिकति सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग अथवा सङ्घीय सरकारसँग पो समन्वय गरेर तपाईँहरूले त्यसरी लबी गरेर पो अर्थतन्त्र आत्मनिर्भर र गतिशील बनाउने होला। तपाईँले अलिक बढी यो सन्दर्भमा भन्न सक्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद सर, निकै इन्ट्रेस्टिङ चाहिँ जिज्ञासा यहाँको। मैले विशेष गरिकन के भन्न खोजेको भने अघि छट्ट विदुषीजीले कुरा निकाल्नु भएको थियो। अहिले हामी लगानीको पाटोमा जाँदै गर्दा लगानीकर्ताहरू किन चाहिँ तपाईँको विश्वासको वातावरण बनेन भन्ने विषयमा म अलिकति राख्न चाहन्छु। त्यसपछि म हजुरको क्वेसन उसमा आउँछु। विशेष गरिकन हाम्रो नेपालमा नीतिगत अप्ठ्यारो छ कि, म फेरि कसैले अप्ठ्यारो नमान्नु होला यहाँ। जस्तो अहिले तपाईँको हेर्दै जाँदा ब्याङ्कर्समा लगानी गर्ने साथीहरू, इन्डस्ट्रियल क्षेत्रमा लगानी गर्ने साथीहरू, इन्सुरेन्समा लगानी गर्ने साथीहरू सबै एउटै घरानाका छन् कि। अब यो नीतिगत रूपमा यसलाई चेन्ज ल्याउनुपर्छ कि ब्याङ्किङ सेक्टरमा काम गर्ने मान्छे इन्डस्ट्रियल क्षेत्रमा जानु भएन, इन्डस्ट्रियल क्षेत्रमा काम गर्ने मान्छे इन्डस्ट्रियल क्षेत्रमै बस्नु पऱ्यो कि। आज मिसम्याचको स्थिति आउँदाखेरि अहिलेको चाहिँ यो तपाईँको स्थिति सिर्जना भएको छ अहिले चाहिँ यो। यसलाई चाहिँ अब नीतिगत रूपमा सङ्घीय सरकारले यो चाहिँ जस्तो इन्डियामा यो चाहिँ तपाईँको छ, अरू देशहरूमा पनि छ, सेक्टर छुट्याइदिएर सेक्टर वाइज जानुपर्ने स्थिति यो कुरा एउटा छ। अर्को कुरा यहाँले भने जस्तै हामी कर्णाली प्रदेशमा र समग्र नेपालमै ट्रेडिङ बिजनेसमा बढी फोकस गरेर निजी क्षेत्र हिँड्यो। निजी क्षेत्रले चाहिँ तपाईँको म्यानुफ्याक्चरिङमा आफ्नो उत्पादनमा गएन भन्ने सवालमा हामी आफ्नो उत्पादनमा नगएका होइनौँ, गएका हौँ। यहाँलाई म उदाहरण दिन चाहन्छु। लुम्बिनी प्रदेशमा तपाईँको लुम्बिनी प्रदेशको कुरा गऱ्यो भने त्यहाँ 15वटादेखि 20वटा सिमेन्ट फ्याक्ट्री कसरी खुले त? निजी क्षेत्र नआए खुल्थ्यो। तर त्यसलाई बचाउने खै त सरकारको चाहिँ तपाईँको नीति, बचाउनु पर्यो नि, बचाइदिनु पर्यो नि अप्ठ्यारो स्थितिमा। भट्टाभट तपाईँको चाहिँ खुलिरहेको इन्डस्ट्रिजहरू खुलिरहेका छन्, कामहरू अगाडि बढिराखेको छ। तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको त्यहाँबाट ट्याक्स उठाएर चाहिँ तपाईँको सञ्चितको रूपमा कोषमा लगेर पैसा राखेको छ। तपाईँको पैसाको रोटेट राज्यबाट भएन के, अनि तपाईँको उत्पादन भएको चिजहरू बिक्री भएन के बजारमा। अनि बिक्री नभइसकेपछि त्यत्रो लगानी गरेर रिस्क कसले लिन चाहन्छ? बजारमा चाहिँ उत्पादन भएको चिज बिक्री भयो भने, जस्तो अहिले विदुषीजीले उहाँको गोल्ड स्टारको जुत्ता चाहिँ उत्पादन गर्दै जाँदा उहाँलाई चाहिँ आफ्नो उत्पादनले पुगेन भने अर्को ठाउँमा इन्डस्ट्रिज थप्नुहुन्छ, अर्को ठाउँमा इन्डस्ट्रिज थप्नुहुन्छ, थप्दै जानुहुन्छ। एउटै इन्डस्ट्रिज तपाईँ फुल स्केलमा चल्न सकेन, त्यहाँको उत्पादन चाहिँ तपाईँको मार्केटमा जान सकेन, बजारमा उपभोक्ताले चाहिँ उपभोग गरेनन् भनेपछि अनि अर्को सोच कसरी आउन सक्छ? यो कुराको चाहिँ अलिकति ग्याप चाहिँ हामी कहाँ बढी भयो कि। यसलाई चाहिँ सरकारले नीतिगत रूपमा सम्बोधन गरेर हामी कहाँ भएका युवाहरू जुन चाहिँ तपाईँको हाम्रो सबभन्दा ठुलो शक्ति 18 वर्षदेखि 40 वर्षको चाहिँ नेपालको अहिले विश्वकै सबभन्दा ठुलो शक्ति हामीसँग छ। त्यो शक्ति तपाईँको नेपालमा छैन, विदेश गएर बसिराखेको छ। सबै विदेश चाहिँ तपाईँको जाने चाहिँ इच्छा जाहेर गरिराखेका छन्। तिनलाई अब कसरी रोक्ने त यहाँ? तिनलाई चाहिँ तपाईँको उत्पादनको क्षेत्रमा जोडेर, रोजगारीको क्षेत्रमा जोडेर, स्टार्टअप बिजनेसहरूमा जोडेर यहाँ चाहिँ राख्नु पर्यो कि। आज तपाईँको चाइना र भारतमा हेर्नुहुन्छ भने स्टार्टअप बिजनेसमा आउने युवाहरूलाई त्यहाँको सरकारले एउटा युवालाई प्रति व्यक्ति 10 लाख, 11 लाख, 12 लाखसम्म लगानी गरेर एउटा चाहिँ सफल उद्यमी बनाइराखेको छ। हामी कहाँ हेर्नुहुन्छ भने त्यो 25,000 पनि चाहिँ तपाईँको एउटा युवामा चाहिँ खर्च नगरेको स्थिति छ। कसरी चाहिँ सफल स्टार्टअप र सफल उद्यमी बन्न सक्छन्? राज्यले सबभन्दा पहिलो कुरा चाहिँ मेरो यो क्षेत्रमा चाहिँ तपाईँको आय आम्दानी आउँछ, यो क्षेत्रबाट राज्यलाई चाहिँ राजस्व निस्किन्छ भनेपछि त्यो क्षेत्रमा तपाईँको राज्यले पैसा खर्च गर्न सक्नु पऱ्यो कि। अहिले भर्खरै हेर्नुहोस् न, हामी छिमेकी राष्ट्र भारतको कुरा हेर्नुहोस् न, अहिले महाकुम्भ मेला चलिराखेको छ। त्यहाँ आदित्यनाथ योगीले के गर्नुभएको थियो? उहाँले चाहिँ तपाईँको अलिकति पैसा खर्च गर्दा उहाँलाई चाहिँ ओहो यत्रो पैसा खर्च गर्यो, यो गर्यो त्यो गर्यो भनेर चाहिँ विभिन्न विलम्बहरू लगाए। तर अहिले आम्दानी उहाँले जति पैसा खर्च गर्नुभएको थियो त्यसको चाहिँ 4 डबल 5 डबल चाहिँ तपाईँको त्यो आफ्नो चाहिँ तपाईँको प्रान्तमा आफ्नो राज्यमा चाहिँ तपाईँको पैसा ल्याउन सफल बन्नुभयो कि। अहिले उहाँले चाहिँ तपाईँको यसरी चाहिँ काम गर्ने भनेर देखाइरह हामीलाई यो अप्सन चाहिँ राज्यले निजी क्षेत्रलाई चाहिँ दिन सकेन, यो अप्सन दिन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँले त्यसो भन्दै गर्दा अर्थशास्त्री विश्वास गौचनको भाषा लिने हो भने संसारको सबैभन्दा बुद्धु चाहिँ हाम्रो निजी क्षेत्र हो, इनोभेटिभ आइडिया नै ल्याउँदैन भनेर आरोप लगाइरहनु भएको थियो। त्यसमा म अर्को कुरा के जोड्छु भने हाम्रो निजी क्षेत्रले नक्कल गर्न चाहिँ बढी जान्दछ। एउटाले हस्पिटल खोल्यो, एउटाको चल्यो, हस्पिटलमा मात्रै लगानी गर्ने। अहिले हेर्नुहोस् त काठमाडौँमा सबैतिर देशव्यापी हस्पिटालिटीको क्षेत्रमा कति धेरै लगानी भएको छ, तर 40% प्लस अकुपेन्सी छैन होस्टलहरूको। अनि तपाईँले अहिले उदाहरण दिनुभयो अर्घाखाँची सिमेन्टको, सिमेन्ट उद्योग एउटा चल्यो, त्यसपछि यति धेरै सिमेन्ट उद्योगहरू खोले कि आज 30% प्लसमा उनीहरू क्षमतामा चल्न सक्ने अवस्थामा छैनन्। भनेको हामी एउटा लहरमा चाहिँ
म हजुरलाई एकैछिन रोकेँ, हजुरलाई रोकेर मैले कुरा गर्न चाहेँ। अब कर्णाली प्रदेशको आफ्नो उत्पादनको क्षेत्रमा जाने हो भने कर्णाली प्रदेशको तपाईँको हाम्रो कृषि, पर्यटन अनि तपाईँको यहाँको खानी खनिज, यहाँको हाइड्रो, तपाईँको खानी खनिजको कुरा गर्नुहुन्छ भने सूर्यतारा सिमेन्ट उद्योग चाहिँ यहाँ 15 अरबको चाहिँ लगानी गरेर उहाँले चाहिँ तपाईँको आफ्नो फ्याक्ट्रीलाई चाहिँ म राज्यले तिनवटा चिज बनाइदियोस्, पानी, बाटो र बत्ती, तिनवटा चिज पुर्याइदिएको म 3 महिनाभित्र म शिलान्यास गर्छु भनेर उहाँ पाइपलाइनमा बसिराख्नु भएको छ। त्यो कुरा चाहिँ उहाँलाई बोकेर म चाहिँ मुख्यमन्त्रीज्यू कहाँ अहिलेसम्म 10 पटकभन्दा बढी गइसक्यो होला, मुकुन्द सरलाई बोकेर, ए बाबा यति त गरिदिनुहोस्, यो काम गरिदिनुहोस्, उहाँ 15 अरब लगानी लिएर आउँदै हुनुहुन्छ। यो 15 अरब चाहिँ तपाईँको त्यहाँ हाम्रो चाहिँ गुठुमा लखरपाटा सिमेन्ट उद्योग चाहिँ त्यहाँ खुल्यो भने त्यहाँ आज 100वटा भन्दा बढी टिप्पर चल्छन्, त्यहाँ तपाईँको दुई दुईवटा पेट्रोल पम्प चल्छ, त्यहाँ तपाईँको चाहिँ त्यो तपाईँको फार्म हाउस, तपाईँको कृषिको भन्नुहोस्, मासुको भन्नुहोस्, त्यहाँ चाहिँ तपाईँको हजारौँजना युवाहरूले चाहिँ रोजगारी पाउँछन्। त्यतातिर राज्यले ध्यान दिने कि नदिने? हामीसँग अहिलेसम्म 132 केबी प्रसारण लाइन चाहिँ आउन सकिराखेको छैन। म चाहिँ तपाईँको महासचिव जति बेला उद्योग वाणिज्य सङ्घको महासचिव थिएँ, महासचिव 3 वर्ष कार्यकाल सकाएँ र यो 3 वर्ष मेरो अध्यक्षको कार्यकाल पनि अब सकिसक्यो। मैले 3टा इस्युमा चाहिँ उठाइराखेको छु, अहिलेसम्म पनि एउटा इस्यु पनि पुरा हुन सकिराखेको छैन। राज्य चाहिँ तपाईँको भन्नुपर्छ, वास्तवमा भन्नुपर्छ, हामी कहाँ स्थायी सरकार तपाईँको जो चाहिँ संयन्त्र स्थायी सरकार हो, त्यो स्थायी सरकारले आफ्नो एजेन्डा 1 2 3 क्याटेगोरी 4 मैले के के गर्ने भन्ने कुरा विषयवस्तु नै चाहिँ तपाईँको चाहिँ नराखेर हिँड्दाखेरि 132 केबी प्रसारण लाइनलाई अहिले 3वटा पोस्टमा काम बाँकी छ। यो 3वटा पोस्ट बनाउनलाई मात्रै अब 4 महिना चाहिँ अझै 4 महिना लाग्छ। अहिलेसम्म त्यो तिनवटा पोस्टमा चाहिँ हामी चाहिँ बनाएर त्यो बत्ती चाहिँ 132 केबी प्रसारण लाइन यहाँ ल्याउनका लागि त राज्य चाहिँ कर्णाली प्रदेश सरकार अथवा सङ्घीय सरकार लागि परेर नराखेको स्थिति छ। अब यहाँ आफआफ्नै चाहिँ तपाईँको स्वार्थहरू छन् के, कसैले चाहिँ त्यो क्षेत्रमा गएर कोही नेता के बोलिदिनुहुन्छ, कोही नेता के बोलिदिनुहुन्छ। विकास निर्माणको काममा त हामी एक ढङ्गले अगाडि जान सक्नु पर्यो नि त, अनि बल्ल निजी क्षेत्र तपाईँको राज्यसँग चाहिँ सँगसँगै अगाडि बढ्न सक्छ।
म राज्यसँगै आउँछु।
मैले यति कुरा राखेँ, धन्यवाद।
संसारमा यति धेरै युवाहरू पलायन भएको समय र देश चाहिँ नेपाल हो भन्छन्, किनभने विगत 3 वर्ष यता 24 लाख प्लस जनसङ्ख्या बाहिर गयो, त्यो भनेको कुल जनसङ्ख्याको 8% हो भन्छन्। समग्रमा विश्लेषण गर्दाखेरि युक्रेन, सिरिया, लेबनान जस्ता द्वन्द्वग्रस्त मुलुकहरूमा बाहेक सामान्य अर्थतन्त्र भएको अवस्था र सामान्य मुलुकमा यतिको जनसङ्ख्या चाहिँ पलायन हुँदैन भन्छन्, जुन पछिल्लो पटक नेपालमा भइराखेको छ। अब निजी क्षेत्रका गुनासा पनि सुनि नै रहनु भएको छ, पलायनको समस्या पनि हामी सुनि नै राखेका छौँ। युवा मात्रै पलायन भइराखेको, बसाइ सरेको छैन, पैसा पनि बसाइ सरिराखेको छ। अर्थमन्त्रीज्यूले नै यसमा अलिकति सम्बोधन गर्नुपर्ने स्थिति छ। युवा परिचालनलाई कसरी जोड दिने र अर्थतन्त्र चलायमान बनाउने?
धन्यवाद। फेरि यसलाई म कसरी जवाफ दिन चाहन्छु भनेदेखि हो, पोलिटिकल कमिटमेन्ट भनेको प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता नभएसम्म देशलाई अगाडि बढ्नलाई धेरै गाह्रो हुँदो रहेछ। अब हाम्रो राजनीतिज्ञहरू चाहिँ धेरै अर्थतन्त्र बुझेको हुँदैन। अलिकता पढ्या लेख्या भने चाहिँ ब्युरोक्रेसी नै हो, तर ब्युरोक्रेसीको चाहिँ फेरि आफ्नै समस्या छ। उहाँहरू पढ्या लेख्या छ, त्यसैले म जतिको जान्ने कोही पनि छैन भन्ने त्यस्तो धारणा पनि छ। अब यो सबै म पनि खास धेरै भाषण गरेर यो ठाउँमा पुग्या होइन। मैले त मेरो पुर्खाली ठाउँ कर्णाली प्रदेश जाजरकोट पछाडि पर्यो र मैले केही गर्नुपर्छ भनेर म आएको थिएँ कर्णाली प्रदेशमा। अब सेवा गर्दा गर्दा, भाषणभन्दा पनि सेवा गर्दा गर्दा म यहाँसम्म पुगेको छु र म अहिले यो दिने ठाउँमा छु, गर्ने सक्ने ठाउँमा छु, तर सोच्या जस्तो हुन सक्दैन रहेछ। किनभनेदेखि अब उहाँले अहिले दुई तिनवटा उदाहरण दिनुभयो, जस्तो यही सिमेन्ट उद्योगको कुरा। यो सरकार आउने बित्तिकै पहिलो निर्णय गरेको भनेदेखि यत्रो एउटा व्यक्तिले आएर यहाँ निर्णय के अरे यहाँ लगानी गर्छ भन्यो भने हामीले खानेपानी दिनुपर्छ भनेर चाहिँ यही सरकारले स्रोत सुनिश्चित पनि गरिसकेको छ खानेपानीको लागि। बाटोको लागि लगभग 8 करोड रुपियाँ त्यो बाटोको लागि छ। यो एक्ज्याक्ट फिगर त थाहा छैन मलाई, 1.5 करोड जति छुट्याएर त्यसको स्रोत सुनिश्चित पनि गरेको छ। बारम्बार म मुकुन्द तिमिल सिन्हासँग मैले हरेक महिनाको एकचोटि उहाँलाई प्रोत्साहन गर्दैछौँ। हाम्रो गर्ने कुरा स्रोत सुनिश्चित दिने, पैसालाई लगानी गर्ने, पानीमा लगानी गर्ने। अस्ति के भएको थियो भने लगभग त्यो डिपिआर 2 करोड थियो, यसपालि उहाँको 40 लाख जति आयो। स्रोत सुनिश्चित भनेको हामीले चार गुणा मात्रै गर्न सक्छ, हामीले 1 करोड दिन सक्छौँ। अनि हामीले त्यो 1 करोडबाट त्यो सुरुवात गर्दै गर्नुहोस्, अर्को वर्ष पनि हामीले त्यसलाई निरन्तरता दिन्छौँ भनेर हामीले प्रोत्साहन दिइराखेकै छौँ। अब त्यो एउटा उद्योग धन्दाको हामीले के गर्यौँ भनेर त्यो हामीले गरेका छौँ। अब बिजुलीको कुरा के छ भनेदेखि बान्यबारमा चाहिँ अब दुईवटा स्टेटको कुरा भयो। हामी कर्णाली प्रदेशमा छ, त्यो बिजुली चाहिँ लुम्बिनी प्रदेशबाट आउनुपर्ने छ। त्यहाँ एउटा बस्ती रहेछ, बान्यबारमा बस्ती भएर 3टा प्रशासन लाइन अड्किराखेको छ। अब यो कर्णालीको लागि बत्ती चाहिनेछ, त्यो अलाइनमेन्ट पनि फेर्न सक्दैन, तर त्यहाँको राजनीतिज्ञ र त्यहाँको बस्तीका मान्छेहरूले चाहिँ त्यो 3 प्रशासन लाइनलाई चाहिँ रोकिराखेको छ। अब हामीले चाहिँ केही मद्दत गर्छु भने पनि त्यो स्टेट टु स्टेट अग्रिमेन्ट नभएसम्म र सङ्घीय मन्त्री त्यहाँ आएर त्यो परिस्थिति नबुझेर त्यसलाई हल नगरेसम्म चाहिँ हाम्रो समस्या बस्नु अड्किरहँदो रहेछ। यही अब हामीले चाहिँ लगानी त्यो सिमेन्ट उद्योगमा पनि गऱ्यौँ, खानेपानीको लागि पनि, बाटोको लागि पनि, तर त्यहाँ केही रुखहरू काट्नुपर्ने अवस्था रहेछ। त्यो हाम्रो अधिकारभन्दा बाहिर, त्यो वन काट्ने, रुख काट्ने भन्ने त्यो सङ्घीय सरकारको वन मन्त्रालयको अधिकार रहेछ। त्यसले गर्दाखेरि प्रदेश सरकार पोजिटिभ भएर जागेर हामी प्रोत्साहन गर्छौँ भन्दाखेरि पनि कतिपय कुरा अधिकारहरू हाम्रो सीमित भएको र सङ्घीय सरकारमा जोडिने भएको भएर अलिकता मुस्किल भइराखेको छ। तर यो सरकार चाहिँ पोजिटिभ छ लगानीमा र हामी प्रोत्साहन पनि गर्छौँ। धन्यवाद।
तपाईँले प्रदेश र स्थानीय तहको प्रदेश र सङ्घीय सरकारको स्थानीय तहको तिनवटै सरकारसँग समन्वय गरेर कसरी काम गर्ने भन्ने सन्दर्भमा तपाईँले भन्दै हुनुहुन्छ। म एकछिनपछि त्यो मसँग प्रश्न छ नै। मैले विदुषी राणाबाट जान्न चाहेको चाहिँ खासमा अहिले हामी नेपाली उद्यमीहरूले बजार खोज्न नसकेको जस्तो देखिन्छ, अथवा भनौँ न बजार खोज्ने कसरी कम्पनीहरू, उहाँले अघि भन्दै हुनुहुन्थ्यो कम्पनीहरू चलिरहेका छैनन्, बन्द गर्नुपर्ने अवस्थामा हुन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले उपभोग गर्न सकिरहेको छैन, त्यसकारण उद्योग कसरी चल्छ र भन्दै हुनुहुन्छ। हाम्रो अहिलेको समस्या चाहिँ बजारको समस्या हो कि गुणस्तरको समस्या हो? हामीले गुणस्तर उत्पादन गर्न नसकेको हो कि बजार खोज्न नसकेको हाम्रा उद्योगीहरूले?
प्रश्नको लागि धन्यवाद है। हाम्रो अहिलेको मेन प्रब्लम भनेको चाहिँ, जस्तो मैले अब आफू गोल्ड स्टारमा भएर गोल्ड स्टारकै कुरा गर्छु। गोल्ड स्टार मैले अघि भनिहालेँ 55 वर्ष पुरानो कम्पनी हो, 3000 जनाभन्दा बढीलाई हामीले रोजगारी प्रदान गरेका छौँ होइन। आयात प्रतिस्थापन अनि निर्यात प्रवर्धन पनि गरिरहेको कम्पनी हो होइन। तर हामीलाई राज्यबाट कुनै पनि किसिमको सपोर्ट छैन होइन। सपोर्ट छैन भन्दाखेरि कस्तो भने मैले आज पनि एयरपोर्टबाट निस्केँ थिएँ, सबैजनाको खुट्टामा हेरिरहेको थिएँ कि कतिजनाले गोल्ड स्टार लगाउनु भएको छ भनेर है। गोल्ड स्टार अथवा अरू नेपाली ब्रान्डहरू कतिजनाले लगाउनु भएको छ भनेर हेर्दाखेरि मैले 20%ले पनि लगाएको देखिनँ। सबैजनाले चाहिँ फेक नाइकी एडिडासहरू लगाएको देखेँ बजारमा होइन। त्यो फेरि कस्तो भने फेक नाइकी एडिडाससँग मेरो प्रब्लम होइन, तर त्यो रेभेन्यू नतिरिकन आएको हो नि त। आज चाहिँ देशमा रेभेन्यू छैन, देशमा चाहिँ पैसा छैन, ऋण लिन पर्ने अवस्था छ भनिरहेछ भने मैले चाहिँ सरकारमा कतिचोटि गएर खालि जुत्ता चप्पल उद्योगमा मात्रै पनि तपाईँहरूले चाहिँ यो चोरी पैठारी रोकिदिन सक्नुभयो भने चाहिँ तपाईँहरूको यति अरबौँको चाहिँ तपाईँहरूलाई रेभेन्यू कलेक्ट हुन्छ भन्दा पनि उहाँहरूले सुन्नुहुन्न। कुनै पनि देशमा चाहिँ कुनै इन्डस्ट्री खोल्यो भने सरकारले प्रोटेक्सन दिन्छ होइन, र दिनै पर्छ। जस्तो गरेर आज बङ्गलादेश कहाँबाट कहाँ पुगिसकेको छ, गार्मेन्टकोमा हेर्नुहोस् अथवा फुटवेयरमा पनि बङ्गलादेश धेरै माथि पुगिसकेको छ, किनभने उनीहरूलाई गभर्मेन्टले प्रोटेक्सन दिएको छ। तर हामीलाई त यहाँ जिरो प्रोटेक्सन होइन, प्रोटेक्सन छ। आज नेपालको जुत्ता चप्पल उद्योगहरूमा पुरा जुत्ता चप्पल उद्योगको कुरा गर्ने हो भने 50,000 जनाभन्दा बढीलाई रोजगारी दिएको अवस्था छ। तर पनि हामीलाई चाहिँ सबै यो इन्डियाको ओपन बोर्डरबाट चोरी पैठारी भएको जुत्ताहरू आइरहेको अवस्था छ। त्यसले गर्दा देशलाई पनि रेभेन्यू ठगिरहेछ। हामी जस्तो कम्पनी जसले ट्याक्स भ्याट तिरेर यत्रोलाई रोजगारी दिइरहेका छौँ, हामीलाई पनि मार परिरहेको छ र सरकारलाई पनि राजस्व गुमिरहेको छ र कन्ज्युमरलाई पनि त ठगी भइरहेको छ नि त। सो त्यस्तो अवस्था छ। अब त्यो त भयो भयो, त्यो त रोक्न सकेका छैन, किनभने त्यो रोक्न धेरै गाह्रो छैन, सरकारको यो इच्छा शक्ति नै नभएको जस्तो लाग्छ मलाई होइन। अघि उहाँले पनि भन्नुभयो जस्तो गरेर कुनै पनि देशको चाहिँ मेरुदण्ड भनेको नै म्यानुफ्याक्चरिङ हो, तर आज म्यानुफ्याक्चरिङ चाहिँ 5% भन्दा पनि कम भइसकेको स्थिति छ। सबैजना ट्रेडिङ गरिरहनु भएको छ, किनभने ट्रेडिङ सजिलो छ, पैसा कमाउन सजिलो छ। म्यानुफ्याक्चरिङमा मिनिमम पनि 6 महिनाको वर्किङ क्यापिटल साइकल चाहिन्छ भने ट्रेडिङमा त 15 दिनदेखि 1 महिनासम्म पैसा आएर पठाउन सक्छौँ होइन। त्यसले गर्दा यो राष्ट्र यस्तो राष्ट्र भएको छ कि यो हुन्छ नि, यो सबै हाम्रो युवा जनशक्तिहरू विदेश पलायन भएका छन्, उनीहरूले दुःख गरेर रगत पसिना बगाएर कमाएको पैसा नेपाल पठाउँछन् अनि त्यो पैसाले हामी चाहिँ ट्रेडिङ गरिरहेका छौँ कि, जबकि त्यसले त धेरैभन्दा धेरै म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू बनाउनु पर्ने हो नि त। त्यो बनायो भने पो यहीँ धेरैजना युवाहरू चाहिँ यहीँ बस्थे, यहीँ काम पाउँथे, विदेश जानु पर्दैन थियो होइन। अनि त्यसपछि यहीँ हामी चाहिँ आफ्नै ठाउँमा आत्मनिर्भर हुन्थ्यौँ। आज हामी 2500देखि 3000सम्मको जुत्तामा चाहिँ नेपालको जुत्ता चप्पल उद्योग नै आत्मनिर्भर छौँ हामी भन्दाखेरि पनि सरकारले हाम्रो सुनेको छैन र सबै यो चोरी पैठारी इन्डियाबाट पनि भइरहेछ। र अहिले त त्योभन्दा पनि नराम्रो के भइरहेछ भने तपाईँहरूले कतिजनाले लगाउनु भएको जुत्ताहरू तपाईँहरूले नाइकी, एडिडास अथवा पुमा भनेर लाउनु भएको छ, त्यो नेपालमै बनिरहेछ। अप्पर र सोल लिएर आएर टाँस्ने अनि नाइकी एडिडास लेख्ने अनि made in China, made in Vietnam लेखेर बेचिरहेको छ, किनभने मेड इन नेपाल भन्यो भने चाहिँ बिक्दैन भन्ने एउटा डर छ होइन। सो त्यो भनेको चाहिँ हाम्रो देशको लागि एकदमै स्याड कुरा जस्तो लाग्छ होइन। हामी चाहिँ एउटा उद्यमी भएर एउटा म्यानुफ्याक्चरिङ गरिरहेकोहरूलाई चाहिँ हामीलाई एकदमै यो निरुत्साहित हुने कुरा हो। यो देशले चाहिँ ट्रेडिङ र म्यानुफ्याक्चरिङलाई चाहिँ दुईवटा डिफ्रेन्ट लेन्सले हेर्नु पऱ्यो, वेदर ब्याङ्कले होस्, जस्तो ब्याङ्कलाई पनि मैले कतिचोटि ब्याङ्किङ यो प्रोग्रामहरूमा जाँदा भन्छु कि ट्रेडिङलाई र म्यानुफ्याक्चरिङलाई एउटै लेन्सले नहेर्नुहोस्। ट्रेडिङलाई पनि सेम इन्ट्रेस्ट रेट, म्यानुफ्याक्चरिङलाई पनि सेम इन्ट्रेस्ट रेट त भएन नि होइन। हामीले त यहीँ जनशक्तिलाई हामीले यहाँ रोजगारी प्रदान गरिरहेका छौँ नि त। 3000 4000जना रोजगारी प्रदान गर्ने कतिवटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू छ, त्यस्तोहरूलाई पहिचान गराएर हामीलाई प्रोटेक्सन दिन पर्यो र यो अलिकति अनुगमन गरिदिनु पर्यो। केही पनि गर्नु पर्दैन, त्यही मैले अघि भने जस्तो इच्छा शक्ति नै छैन। अनुगमन मात्रै गरेको खण्डमा पनि यो चोरी पैठारी रोकिन्छ र देशलाई पनि राजस्व सङ्कलन हुन्छ र हामी जस्तो पछि 10वटा अर्को 15वटा गोल्ड स्टार जस्तो अरू डिफ्रेन्ट फुटवेयर इन्डस्ट्रिजहरू खोल्छ होला। जस्तो गरेर पहिला चाहिँ तपाईँको गार्मेन्ट अथवा सिमेन्ट के अरे गार्मेन्ट अथवा कार्पेट होइन, जस्तो गरेर हामीले चाहिँ एक्सपोर्ट गर्थ्यौँ, त्यस्तै गरेर जुत्ता चप्पलमा पनि म चाहिँ एकदमै कन्फिडेन्ट छु कि हामीले जुत्ता चप्पल बाहिर एक्सपोर्ट गर्न सक्छौँ, तर त्यसको लागि हामीलाई चाहिँ सरकारले प्रोटेक्सन एउटा दिनुपर्छ।
तपाईँले यो कुरा भन्दै गर्दा म मासमा पनि प्रश्नमा आउँछु, केही नामसहित तपाईँहरूले तयारी गरिरहनु होला। एक चरण म उहाँसँग बुझ्न चाहन्छु कि तपाईँले कहिलेकाहीँ भन्नुभएको थियो मैले खोजे जस्तो जनशक्ति नै पाउँदिनँ भन्नुहुन्छ। अब प्रदेश सरकार पनि, स्थानीय सरकार पनि, सङ्घीय सरकार पनि, त्यसमाथि विभिन्न निकायहरू सिटिभिटी लगायतका धेरै निकायहरूले सिपमूलक तालिम भनेर लगानी पनि गरिराखेकै देखिन्छ। तपाईँ उद्योगीहरूको, तपाईँ मात्रै होइन, उद्योगीहरूकै भनाइ के छ भने जनशक्ति हामीले भने जस्तो जनशक्ति पाइएन भन्छौँ, अनि युवा फेरि बजारमा जागिर पाइन भनी भनिरहेका छन्। खास यहाँ कहाँ तालमेल मिलिरहेको छैन?
मैले आफ्नै कम्पनीको बारेमा मात्रै कुरा गर्न सक्छु है। जुत्ता हाम्रो गोल्ड स्टारमा हामीले चाहिँ जुत्ता हाम्रो एकदमै स्किल चाहिन्छ कि त्यसलाई सिउन आउनुपर्छ होइन। त्यसले गर्दा हामी मात्रै होला एउटा उद्योग नेपालमा जसले चाहिँ हामीले स्किल हामीले आफै दिन्छौँ, 3 महिनाको ट्रेनिङ दिन्छौँ र त्यो 3 महिनाको ट्रेनिङमा पनि हामीले उहाँहरूलाई चाहिँ गभर्मेन्टले स्टिपुलेट गरेको स्यालेरी दिन्छौँ। अनि सो यत्रो वर्षदेखि हामीले आफै ट्रेन गरिरहेका छौँ होइन। तर यहाँ एउटा प्रब्लम के छ भने ट्रेन गऱ्यो अनि ट्रेन गरेपछि उहाँहरू चाहिँ दुबईको अथवा मलेसियाको भिजा कुरिरहनु भएको हुन्छ, उहाँहरू जानुहुन्छ, त्यसपछि फेरि अर्को ट्रेनिङ गर्नु पऱ्यो। त्यसले गर्दा हामीले सरकारलाई भन्न खोजेको चाहिँ सरकारले नै ट्रेन गरेर दिएको खण्डमा सिटिभिटी भन्नुभयो, धेरै अरू निकायहरू छ, तर जुत्ताको चाहिँ कसैले पनि ट्रेनिङ गरेको छैन एउटा। अर्को कुरा चाहिँ अनि अर्को चाहिँ अब ब्रेन ड्रेन पनि भइरहेको छ। मेरै कम्पनीमा लास्ट इयर मात्रै झन्डै 14-15जना सिएले छोडेछन् भने 8-9जना फाइनेन्स हेडले छोडेको छ भने सेल्स हेडले छोड्ने त्यत्तिकै छ है, किनभने उहाँहरू अस्ट्रेलिया, क्यानाडा, अमेरिका जानुहुन्छ। त्यसले गर्दाखेरि त्यो लस भइरहेछ। तर त्यो हाम्रो लागि मात्रै लस होइन कि कुनै पनि एउटा जनशक्ति, एउटा ब्रेन ड्रेन भनेको चाहिँ उहाँ मात्रै गएको होइन त, उहाँकै खाने मुख पनि गएको हो, उहाँले लाउने लुगा पनि गएको हो, उहाँले लाउने जुत्ता पनि गएको हो नि त। अनि उहाँ मात्रै जानुभयो होइन, उहाँ गएपछि उहाँले भोलि आफ्नो बुवालाई आफ्नो आमालाई बोलाउनुहुन्छ, त्यसपछि दाइ भाइ दिदीबहिनीलाई बोलाउनुहुन्छ, उहाँहरू पलायन हुनुहुन्छ, त्यसपछि उहाँ नेपाल आएर बिहा गरेर श्रीमती लिएर जानुहुन्छ, भएको अलिकति जग्गा पनि बेचेर जानुहुन्छ। भन्दा त यो त सरकारलाई चौतर्फी नै लस हो। त्यस कारण त्यो लस चाहिँ किन नहेरिरहेको जस्तो लाग्छ कि मलाई सरकारले। हामी चाहिँ खालि अलि रेमिटेन्स आइरहेछ भनेर खुसी हुन त भएन नि त, भोलि गएर यो देशै रित्तेपछि चाहिँ अनि कसले चाहिँ यो देशको विकास गर्ने त?
तपाईँले भने जस्तै मैले गत वर्षको तथ्याङ्क मात्रै हेरिराखेको थिएँ, 2,30,000 प्लस विद्यार्थी उच्च शिक्षाको लागि बजारमा आउँदो रहेछन्। त्यसमध्ये 1,10,000 चाहिँ गत वर्ष एनओसी लिएर विदेश जानेहरू थिए। त्योमध्ये 1 खर्ब 40 अर्ब रुपियाँ चाहिँ उनीहरूले लिएर गएका थिए। यो एनओसी लिनेको मात्रै सङ्ख्या हो, इन्डियामा जाने पढ्न जानेहरूको सङ्ख्या चाहिँ एनओसी लिनु पर्दैन। त्यस कारणले 30-35 हजार त्यो जनसङ्ख्या हुन्छ भन्ने रहेछ। त्यसो हुँदा त्यो पैसा पनि बाहिरिन्छ, युवा पनि बाहिरिन्छ। अनि त्यसमा मलाई अर्को इन्ट्रेस्टिङ चाहिँ के लागिरहेको थियो भने 600वटा 1500वटा नेपालभरिका कलेजमध्ये 600वटा कलेजमा चाहिँ 200भन्दा कम विद्यार्थी र 200मा चाहिँ 6जनाभन्दा कम विद्यार्थी छन् भन्ने छ होइन। यो करिब करिब 70देखि 80 हजार विद्यार्थी मात्रै उच्च शिक्षाका भर्ना हुन्छन् भन्ने छ। त्यस कारणले यो कहाली लाग्दो तथ्याङ्क चाहिँ यो शिक्षामा मात्रै छैन, स्वास्थ्यमा पनि छ। मैले मन्त्रीज्यूबाट जान्न चाहेको चाहिँ अस्ति कथा पढ्दै थिएँ, इटलीको एउटा गाउँमा चाहिँ 1 युरोमा घर किन्न दिन्छ अरे कि। त्यो किन दिएको भन्दा त्यहाँको अर्थतन्त्र चलायमान बनाउनु पर्यो, एक रिनोभेट पनि गर्नुपर्नेछ। मान्छेहरू गाउँबाट फर्के, यो सहरमा फर्केनन्, त्यो सहरलाई त्यो पुरानो परम्परागत उसमा पनि कायम राख्नुपर्नेछ अनि अर्थतन्त्र गतिवान पनि बनाउनु पर्नेछ भनेपछि उसले एउटा प्याकेज लिएर काम गरिरहेको छ। युरोपियन युनियनको त कोष नै छ, पुराना सहरहरू रिनोभेट गर्ने भनेर उसले जेनेरेट गर्ने भनेर लगानी गरिराखेकै हुन्छ। हरेक सहरमा युरोपियन युनियनको कोषबाट नै लगानी गरेको हुन्छ। अब मेरो चाहिँ मन्त्रीज्यूबाट जान्न चाहेको कर्णाली प्रदेशलाई अर्थतन्त्र गतिवान बनाउने अथवा चलायमान बनाउने भन्ने हामीले जे कुरा गरिरहेका छौँ, यसलाई तपाईँले गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ कर्णाली प्रदेशमा कसरी काम गर्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भन्ने मेरो चासो हो।
धन्यवाद भाइ। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि एउटा उदाहरणको रूपबाट म सुरु गर्न चाहन्छु। सबै साथीहरूलाई थाहा छ, यहाँ कर्णाली प्रदेशमा मैले मेरो क्षेत्रमा चाहिँ त्यहाँ स्वास्थ्य सेवा पुगोस् भनेर अब यहाँ झाडा पखाला भयो, विभिन्न सिटामोल पाएन, यो पाएन, त्यो पाएन भनेर कुरा आएपछि चाहिँ मैले पनि एउटा एकदम सेन्टिमेन्टको हिसाबमा चाहिँ म एउटा मेरो क्षेत्रमा हस्पिटल बनाउँछु भनेर मैले आँटेँ। तर त्यो हस्पिटल बनाउनलाई मलाई कति समस्या पर्यो त्यो मैले बुझेको छु। किनभने अब त्यो पैसा कमाउँछु भन्ने पनि थिएन मैले त्यसबाट। मैले चाहिँ मेरो क्षेत्रको लागि जनताहरूले चाहिँ सेवा पाओस् भनेर मैले उद्देश्य राखेर अगाडि बढेँ। मलाई हस्पिटलको बारेमा के पनि थाहा थिएन। जस्तो अहिले मैले यसो सोद्धाखेरि बरु मैले स्कुल बनाएको भए राम्रो हुन्थ्यो कि, किनभने त्यो स्कुलमा त मास्टरहरू त यहाँ कर्णाली प्रदेशमा फालाफाल छ, डाक्टरहरू त छैन। अब डाक्टर बिना त हस्पिटल चल्दैन। अहिले नेपाल सरकारले चाहिँ 77वटा जिल्लामा चाहिँ पूर्वाधारहरू राम्रो बनिराखेको छ। मेरै जिल्लामा राम्रो पूर्वाधार बनाएर पनि हामीले चाहिँ डाक्टर राम्रोसँग राख्न सकिराखेको छैन। अहिले निजी अस्पतालहरूमा चाहिँ त्यही चौजारी मिसन हस्पिटलमा चाहिँ विभिन्न किसिमको अपरेसन हुन्छ। मेरै जाजरकोट अस्पतालमा चाहिँ हामीले चाहिँ सामान्य माइनर अपरेसन पनि भइराखेको छैन। अब म एउटा व्यक्ति अब भोलि पैसा कमाउँछु भनेको भए त मैले त्यहाँ त्यो खोलिसक्थेँ होला। र त्यसमा फेरि राजनीति पनि आयो। र अर्को कुरा के भयो भने त्यो बनाउँदाखेरि त्यो वडामा चाहिँ रोजगार पाउँछ भनेर मैले गएँ, रोजगार पनि सिर्जना भएर अब म नेपाली काङ्ग्रेसमा थिएँ त्यो बेलामा नेपाली काङ्ग्रेसकै साथीहरूले रोजगार पाओस् भनेर मैले त्यो तिनवटा टोलको नेपाली काङ्ग्रेसका साथीहरूलाई बोलाएँ र उहाँहरूले के भन्यो भनेदेखि यो 6 महिनाको लागि 50 जनालाई दिनका दिन रोजगार दिनु पर्यो। अब त्यो कन्स्ट्रक्सनको बारेमा त दिनका दिन 50 जनालाई त दिन सक्दैन, आवश्यकता अनुसार आज 5 जनालाई रोजगार दिन सकेला, भोलि 10 जना, पर्सि 30 जना, कुनै दिन 50 जना पनि चाहिएला, त्यो आवश्यकता अनुसार पो त रोजगार दिन सकिन्छ। तर त्यहाँ गाउँमा चाहिँ के भयो भनेदेखि हुँदैन, रोजगार चाहिँ छँदै छैन। केही आइडल बसिराखेको छ कि इन्डियामा गइराखेको छ, 6 महिना यही ठाउँमा केही न केही कमाएर त बस भन्दाखेरि पनि त्यहाँ कस्तो भयो भनेदेखि त्यहाँ हुँदैन भन्ने किसिमको भयो। र मैले चाहिँ 30जनालाई चाहिँ म साबिक रोज दिन्छु भनेर मैले सम्झौता गरेँ। त्यो 30जना मध्येमा चाहिँ 15जना चाहिँ काम गर्ने भइयो, 15जना चाहिँ आएर हाजिर मात्रै गएर त्यहाँ खालि राजनीति गर्ने मात्रै देखियो। र त्यो 15जनालाई चाहिँ तपाईँले किन काम गरेन भन्यो भने बाँकी 15जनालाई पनि भड्काइदिने। त्यसले गर्दाखेरि हाम्रो, मैले यो कहानी किन भनेको भनेदेखि हाम्रो वर्क कल्चर, हाम्रो काम गर्नुपर्छ भन्ने त्यो हाम्रो मस्तिष्कतामै पसेकै छैन। अब हामी पुर्खाली जग्गामा बाँचिराखेको छ, हाम्रो बुवा आमाले चाहिँ पुर्खाली जग्गा दिइराखेको छ, काम नगरे पनि पुर्खाली जग्गाले बाँकी राखेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ वर्क कल्चर हामीले इस्टाब्लिस गर्नुपर्छ।
धन्यवाद मन्त्रीज्यू। हामीसँग जम्मा समय यहाँ देखाइरहनु भएको थियो, अब बाँकी 5 मिनट समय छ। म बुदागत रूपमा कँडेल सरबाट चाहन्छु, त्यसपछि विदुषी म्यामको लागि एउटा सानो क्वेसन सोधेर म फ्लोरमा आउँछु। हामीलाई बुदागत रूपमा बताइदिनुहोस् त, कर्णाली प्रदेशलाई समृद्ध बनाउनका लागि यहाँ के के गेम चेन्जर प्रोजेक्टहरू सञ्चालन गर्न सकिन्छ जो मन्त्रीज्यूलाई पनि भोलिका दिनमा काम गर्न सहज होस्?
धन्यवाद। कर्णाली प्रदेशमा आर्थिक सबलमा चाहिँ गेम चेन्जर गर्ने प्रोजेक्टहरू बन्न सक्छन्। सर्वप्रथम कर्णाली प्रदेश तपाईँको एउटा यो यस्तो चाहिँ भूगोल छ जुन भूगोल पर्यटकहरूको लागि अत्यन्तै उत्कृष्ट ठाउँ हो। यो चाहिँ भर्जिन ल्यान्ड हो। यहाँ तपाईँको हामीसँग रारा छ, फोक्सुन्डो छ, विभिन्न किसिमका चाहिँ धार्मिक पर्यटन क्षेत्रहरू छन्। यसको चाहिँ तपाईँको उजागर गर्नु पर्यो, यहाँसम्म जाने पूर्वाधारको चाहिँ डेभलप गर्नु पर्यो, सबभन्दा एउटा गेम चेन्जर। त्यसपछि गएर कृषि, हाम्रो चाहिँ जुन रैथाने बाली लगायत हाम्रो चाहिँ कृषिका चाहिँ चाहे त्यो स्याउ होस्, चाहे सुन्तला होस्, चाहे यहाँका चाहिँ तपाईँको कागुनो, सिमी, तपाईँको चाहिँ ओखर, यी चिजको चाहिँ तपाईँको ब्रान्डिङ चाहिँ गर्नु पर्यो। यसको उत्पादनलाई चाहिँ बढाउनु पर्यो र यसको बजारीकरणको व्यवस्था निजी क्षेत्रले लिन्छ, हामी लिन्छौँ। माननीय चाहिँ मन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्न के चाहन्छु भने हामीले एउटा सुर्खेत उद्योग वाणिज्य सङ्घको नजिकै एउटा पूर्वाधार बनाएको आज 4 वर्ष 5 वर्ष भइसक्यो, जुन चाहिँ तपाईँको उद्योग वन पर्यटन मन्त्रालयले बनाएको एउटा बिल्डिङ छ, त्यसलाई चाहिँ हाटघरको रूपमा चाहिँ हामीले सञ्चालन गरौँ भनेर भनिराखेका छौँ। त्यहाँ चाहिँ हामीले जोड्न खोजेको कसरी छौँ भने कर्णाली प्रदेशका साना तथा लघु उद्यमीले उत्पादन गरेका उत्पादित चिजहरूको र हाम्रो कृषि कर्णालीको कृषि उत्पादन क्षेत्रको चाहिँ त्यसलाई एउटा ब्रान्डिङ सोरुम बनाउने र तपाईँको माथिल्लो चाहिँ तपाईँको सेकेन्ड फ्लोरमा विभिन्न किसिमका ट्रेनिङहरू सञ्चालन गर्ने, किसानहरूलाई बोलाउने, उद्यमीहरू।
कँडेल सर एकदम चापमा परेको छ, तपाईँले यहाँ समय मलाई आएको आइछ, एकै उदार घटना।
म एकदम तपाईँलाई सर्टकटमा बताउँछु। यो चाहिँ प्रोजेक्टलाई चाहिँ तपाईँको चलाउनका निमित्त म अहिलेसम्म 20 पटकभन्दा मुख्यमन्त्रीज्यूको अगाडि अफिसमा पुगेँ होला, सम्बन्धित चाहिँ पर्यटन उद्योग मन्त्रालयमा त्यहाँ पुगेँ होला, अहिलेसम्म पनि तपाईँको त्यसको कार्यविधि बनेर त्यसलाई चाहिँ सञ्चालनको प्रक्रियामा लान सकिएको छैन। मलाई लाग्छ अब यो 2-3 वर्ष रह्यो भने त्यो बिल्डिङ पूर्ण जीर्ण अवस्थामा जाने स्थिति छ।
हस् हस्, धन्यवाद धन्यवाद।
अर्को चाहिँ तपाईँको सुन्नुहोस् न, अर्को मलाई भनिसकेपछि अर्को गेम चेन्जर भनेको हाम्रो खानी खनिज, जो तपाईँको जुन सबभन्दा पहिला चाहिँ तपाईँको सूर्यतारा सिमेन्ट उद्योग, त्यसलाई चाहिँ म माननीय मन्त्रीजीलाई के भन्नु चाहन्छु, उहाँ यही भदौभित्र म शिलान्यास गर्छु भनेर तयारी भएर बस्नु भएको छ। अब त्यो शिलान्यास गर्ने वातावरण तपाईँहरूले बनाइदिने हो कि नबनाइदिने हो? उहाँ चाहिँ तयारी हुनुहुन्छ 15 अरब ल्याउन। उहाँ यो प्रदेशबाट चाहिँ जानुभयो भने यो प्रदेशमा चाहिँ लगानी गर्न मान्छे आउनेवाला छैनन् माननीय मन्त्रीज्यू, म भन्न चाहन्छु, यहाँलाई विनम्र भन्न चाहन्छु। त्यसपछि अर्को 132 केभी प्रसारण लाइन चाहिँ हामीले यो वैशाख जेठभित्र यहाँ ल्याउन सकेनौँ भने हाम्रो भएको इन्डस्ट्रिज पनि, अहिले भएको इन्डस्ट्रिज पनि रहनेवाला यहाँ छैन माननीय मन्त्रीज्यू। यसमा चाहिँ लागौँ। र अर्को चाहिँ तपाईँको हाम्रो चाहिँ गेम चेन्जर चाहिँ अझै चाहिँ तपाईँको गेम चेन्जर भनेको यो चाहिँ तपाईँको कर्णाली करिडोर र भेडी करिडोर, यसको चाहिँ तपाईँको गर्नु पर्यो र मानसरोवरको चाहिँ यहाँबाट चाहिँ बनाउनु पर्यो। र काठमाडौँ सुर्खेतको जुन अहिलेको कनेक्टिभिटी, हवाई कनेक्टिभिटी छ, यो कनेक्टिभिटी चाहिँ सुर्खेतबाट कर्णाली प्रदेशका 9वटै जिल्लामा जहाँ जहाँ एयरपोर्ट छन् त्यहाँ चाहिँ सेड्युल चाहिँ कनेक्टिभिटी यहाँबाट चाहिँ हुनु पर्यो। यो चाहिँ अगाडि जान सक्यो भने र युवालाई चाहिँ कसरी चाहिँ हाम्रा युवालाई कर्णालीमा चाहिँ रोक्ने हो, रोजगारीमा जोड्ने हो, उत्पादनको क्षेत्रमा जोड्ने हो, युवा चाहिँ मुखी चाहिँ बजेट आउनु पर्यो, उद्यमशीलताको स्टार्टअपमा जोडिने बजेट आउनु पर्यो। स्टार्टअप चाहिँ बिजनेसमा जोडिने युवाहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ राज्यले दिनुपर्ने र ब्याङ्कले चाहिँ तपाईँको आज युवाहरूलाई विश्वास गरिराखेको छैन। ब्याङ्क चाहिँ तपाईँको कोलाटरमुखी भएर हिँडिराखेका छन्। ब्याङ्कले चाहिँ युवाहरूको प्रोजेक्टमा चाहिँ लगानी गर्नु पर्यो कि बल्ल युवाहरू यहाँ टिक्छन्।
हस्
आज ब्याङ्कमा युवा 5 लाख माग्न गयो भने तपाईँसँग चाहिँ कोलाटरल छैन, हामी पैसा दिन सक्दैनौँ भनेर फिर्ता गरिदिइराखेका छन्।
हस् हस्, यसलाई व्याख्या बिस्तारै पनि इन्फर्मेटिभ गरौँला।
यसरी चाहिँ जानुपर्ने हुन्छ।
अन्तिममा मैले विदुषी राणाबाट जान्न चाहेको यो प्रश्न अन्तिममै सोधौँला भनेर राखेको मैले। गोल्ड स्टार जुत्ताले जनशक्तिको सन्दर्भमा पनि दक्ष जनशक्ति अथवा महँगो जनशक्ति छ काठमाडौँमा भन्ने छ। अब यहाँ प्रदेश मन्त्री यही हुनुहुन्छ, यदि भोलिका दिनमा चाहिँ प्रदेश सरकारले म चाहिँ करको कुनै सहुलियत दिन सक्छु, लिजमा जग्गा चाहिँ सहुलियतपूर्ण रूपमा उपलब्ध गराउन सक्छु र भन्यो भने यहाँ यतै त्यसै पनि बेरोजगार युवाहरूको जनसङ्ख्या छँदैछ, यो जनशक्तिलाई उपयोग गरेर तपाईँ भोलि गोल्ड स्टार चाहिँ कर्णालीमा ल्याउन सक्नुहुन्छ?
इजी आन्सर हो, सक्छु भन्छु होइन। यदि वान डोर पोलिसी गर्ने हो भने, ट्याक्स हलिडे गर्ने हो भने, बिजुलीको प्रब्लम नगरिदिने हो भने र जनशक्तिको चाहिँ ट्रेनिङ गरिदिने हो भने why not होइन। हामीलाई झन् सजिलो पनि हुन्छ यहाँबाट एक्सपोर्ट गर्नको लागि। तर यो सबै कुरा हुन पऱ्यो, किनभने भैरवामा पनि सेस खोल्यो 10 वर्ष अगाडि हामी गोल्ड स्टार जुत्ता पहिलो कम्पनी थियो त्यहाँ त्यत्रो ठुलो जग्गा लिने, तर अहिलेसम्म पनि हामी त्यहाँ कारखाना खोल्न सकेका छैनौँ, किनभने सरकारको नीतिहरू जे जे भन्नुभएको थियो त्यो केही पनि भएको छैन र अहिलेसम्म पनि हामीले खोल्न नसकेको अवस्था भएर हामीले आफै जग्गा लिएर बनाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ सरकारले जुन कुरा भनेको छ त्यो कुरा गर्ने हो भने चाहिँ अब यहाँ हामीलाई फ्याक्ट्री खोल्नलाई हामीलाई कुनै पनि प्रब्लम छैन।
अब मसँग समयको एकदमै चाप भएको भएर दुईवटा मात्रै प्रश्न लिनेछ, छोटोमा नाम लिएर सम्बन्धित व्यक्तिलाई एकदम टु the point.
ए उता उठिसक्नु भएको रहेछ।
हेलो, नमस्कार, मेरो नाम निरोज विक, कुसे गाउँपालिका वडा नम्बर 2 जाजरकोटबाट। मेरो प्रश्न रहेको छ आर्थिक मामिला तथा योजना मन्त्री माननीय हरिचन्द्र बस्नेतज्यूलाई। मन्त्री, सरी मन्त्री है,
मेरो नाम राजीव हो, हरिश्चन्द्र त गाउँपालिकाको अध्यक्ष हो।
सरी राजीव विक्रम शाह, सरी है, राजीव विक्रम शाहज्यूलाई। तपाईँकै क्षेत्र नम्बरमा एक वर्ष अगाडि भूकम्प गएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यति बेला धेरै क्षति भएको थियो। त्यति बेला पहिलो स्थायी आवास निर्माण गर्नका निम्ति पहिलो किस्ता त्यहाँका जनताले पाए, तर दोस्रो किस्ता अहिलेसम्म पाउन सकेका छैनन्। अहिले तपाईँकै सरकार हुँदै गर्दा तपाईँले यो कुरा पहल गर्नुभएको छैन, यो किन पाइरहेका छैनन्?
धन्यवाद,
प्लिज यो बारेमा तपाईँले भनिदिनुहोस् प्लिज।
धन्यवाद भाइलाई। अर्को होइन, एउटा मात्रै हो प्रश्न, अर्को एकजनालाई प्रश्न।
मेरो एउटा प्रश्न रहेको छ, मात्र मात्र एउटा,
एकदम हामी समयको चापमा छौँ, त्यसपछि फेरि सोध्दा होइन, एकजनालाई एउटा प्रश्न।
प्लिज मेरो एउटा मात्र प्रश्न रहेको छ। धेरै युवाहरू, एकछिन मेरो प्रश्न सुनिदिनुहोस्। धेरै युवाहरू अहिले वैदेशिक रोजगारका निम्ति बाहिर गइरहेका छन्, तपाईँले देख्नुभएको छ। तर त्यो वैदेशिक रोजगारका निम्ति बाहिर गएका युवाहरूलाई यो देशमै रोजगार दिनका निम्ति तपाईँहरूले कस्ता नीतिहरू ल्याउनु भएको छ? तिनी विद्यार्थीहरूलाई यो देशमै पढाउनका निम्ति तपाईँले के गर्नुभएको छ र अझै पनि के गर्नुहुन्छ भन्ने विषयको बारेमा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नमस्कार, यसपछि मैले प्रश्न गर्नेछु। नमस्कार, मेरो नाम दिपा ढकाल, वीरेन्द्रनगर नगरपालिका 10को स्थायी बासिन्दा। मेरो प्रश्न चाहिँ हाम्रो गोल्ड स्टारको एम्बेसडर म्यामलाई, हजुरले सबैजनाको खुट्टामा हेर्नुभएछ जुत्ता गोल्ड स्टारको छ कि छैन। मलाई प्रश्न चाहिँ तपाईँले लगाएको जुत्ता गोल्ड स्टारको हो? तपाईँले लगाएको गोल्ड स्टारको जुत्ता हो कि होइन? अनि अर्को एउटा प्रश्न के छ भने हामी कर्णालीका जनता गोल्ड स्टारको एउटा राम्रो टिक्ने खालको जुत्ता, अलि बलियो खालको जुत्ता किन्ने हो भने एउटा जुत्तालाई 4000देखि 3500सम्म पर्छ। 4000देखि 3500मा हामीलाई 2 बोरा चामल आउँछ कर्णालीका जनतालाई। तपाईँ रिजनेबल प्राइसमा, हामीले एफोर्ड गर्न सक्ने प्राइसमा कर्णालीमा चाहिँ गोल्ड स्टार ल्याउन सक्नुहुन्छ? कर्णालीका जनताहरू आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा कति पछाडि छन् त्यो बुझेर ल्याउन सक्नुहुन्छ त? हामीले चाहिँ एफोर्ड गर्न सक्छौँ। र जुत्ता चाहिँ मलाई जान्नै मन लाग्यो, हो कि होइन गोल्ड स्टार?
हवस्, धन्यवाद। अहिले प्रश्न दुईवटा मात्रै लिएँ मैले, हामी समयको चाप एकदमै भएको कारणले मन्त्रीज्यूले जवाफ दिनुहुन्छ। ए अगाडि ए बहिनी, ल अब भयो, उहाँहरूले दिनुहुन्छ जवाफ मन्त्रीज्यूले।
मन्त्रीज्यू जवाफ
धन्यवाद। सर्वप्रथम मेरो जवाफ चाहिँ यो मेरै क्षेत्रको कुसेको भाइलाई चाहिँ त्यो घटनाक्रम भइसकेको लगभग 11:45 बजे राति भएको र मैले चाहिँ 12:15 बजे थाहा पाउने बित्तिकै त्यो बेलामा मलाई फोन आउँदाखेरि रुकुमका माननीय मन्त्री जनार्दन शर्माले मलाई 12:30 बजेतिर फोन गर्ने बित्तिकै उहाँले के भन्नुभयो भनेदेखि, माननीयज्यू तपाईँलाई यस्तो प्रकोपको बारेमा धेरै अनुभव पनि छ, जानकारी पनि छ, त्यसले गर्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ धेरै क्षति भएको छ, कसरी गर्ने के गर्ने भन्ने कुरा उहाँले भनेपछि मैले चाहिँ के भने भनेदेखि मेरो पुरानो झाडा पखाला अरू विभिन्न प्रकोपको एक्सपिरियन्सले चाहिँ मैले चाहिँ जबसम्म प्रधानमन्त्री जाग्दैन यो देशमा अरू अरूलाई जाग्नलाई चाहिँ अलिकता गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो संयुक्त सरकार भए पनि तपाईँले चाहिँ आफ्नो प्रधानमन्त्री प्रचण्डजीलाई चाहिँ भोलि बिहान 5 बजे नै हेलिकप्टर तयार गरेर हामी उद्धारकोतिर लागौँ। पहिलो भनेको चाहिँ उद्धारतिर, त्यसैले उहाँले चाहिँ बालुवाटारमा फोन गरेर हामी 5 बजेसम्ममा चाहिँ हामी माननीय त्यो शक्ति माननीयज्यू, जनार्दन माननीयज्यू र म छोटो र हामी प्रधानमन्त्री आएर त्यो सबै गरेर 2 बजेसम्ममा चाहिँ हामीले सबै घाइतेहरूलाई चाहिँ रेस्क्यु गरेर विभिन्न अस्पताल काठमाडौँ, नेपालगञ्ज, सुर्खेतमा चाहिँ पुर्याइसकेका थियौँ।
अलिकति छोटकरीमा बताइदिनु होला।
त्यो उद्धार पक्षको कुरा। अब आयो चाहिँ गभर्मेन्टको कमिटमेन्ट, पहिलो किस्ता र दोस्रो किस्ता। मैले सरकारलाई के भनेको थिएँ भनेदेखि यो दिन सक्ने हो भने मात्रै तपाईँले बोल्नुहोस्, दिन सक्दैन भने चाहिँ नबोल्नुहोस्। बरु जनतालाई चाहिँ के गर्नु भनेदेखि हामीले चाहिँ ऋण उनीहरूले चाहिँ ब्याङ्कमा जाओस्, अहिले ब्याङ्कमा पनि अथाह पैसा छ, उनीहरूलाई पनि बिजनेस हुन्छ, हाम्रो मान्छेहरूले पनि त्यो सहुलियतबाट ऋण गर्नुहोस् र उनीहरूले चाहिँ जो जसले अब पुनर्निर्माणमा त्यो सिस्टममा गइसकेको भए चाहिँ उनीहरूको पुनर्निर्माणमा पनि अब दोस्रो किस्तामा अब अहिले के पर्यो भनेदेखि चाहिँ त्यो सिस्टम नगरेर के पहिलो किस्ता र दोस्रो किस्तामा गयो।
दोस्रो किस्ता पाउँछन् कि पाउँदैनन् भन्ने मात्रै थियो, त्यसकोमा अलिकति।
पहिलो किस्तामा हिजो भर्खर प्रधानमन्त्रीले पनि बोलेको छ क्यारे न्युजमा यो, तर मैले एउटा न्युजबाट मैले हिजो भर्खर इन्टरभ्यू दिँदाखेरि यही प्रश्न आउँदाखेरि मैले के भनेको थिएँ भनेदेखि प्रधानमन्त्री जाजरकोटमा आउनु पर्यो, रुकुम जाजरकोट सल्यानमा आइकन त्यही क्षेत्रमा यो निर्णय, यो विपद समिति भनेको चाहिँ सिंहदरबारमा बसिराखेको छ, सिंहदरबारमा बसेर त्यो निर्णय हुन सक्दैन। ग्राउन्ड लेभल जिरोमा आउँ, समस्या बुझौँ, त्यहीँको त्यहीँ निर्देशन दिएर समस्या हल गरौँ। यो किसिमको कमिटमेन्ट पोलिटिकल पार्टिजहरूमा हुनुपर्छ र मैले त्यही सुझाव हिजो भर्खर
हस् हस् धन्यवाद, धन्यवाद।
मिडियामा यही बोलेको छु। धन्यवाद।
तपाईँलाई प्रश्न थियो विदुषी म्याम।
बहिनीलाई मेरो उत्तर चाहिँ के भने म गोल्ड स्टार लाउँछु, गोल्ड स्टार सुज लाउँछु, अमाया स्लिपर्स लाउँछु, गोल्ड स्टारको नयाँ जुत्ता। यो चाहिँ हिल भएको बुट भयो है, हिल भएको बुट चाहिँ गोल्ड स्टारले बनाउँदैन, त्यसले गर्दाखेरि म त्यो लाउँदिनँ। अर्को कुरा तपाईँको जुन जुत्ताको कुरा गर्नुभयो, यो हाम्रो फेसन इन्डस्ट्री हो होइन। हाम्रो 300 रुपियाँदेखि लिएर 6000 7000सम्मको पनि जुत्ता बनाउँछौँ हामीले। त्यसले गर्दाखेरि हामीले हरेक रेन्ज बनाउनुपर्छ। त्यसले गर्दाखेरि अब सस्तो जुत्ताहरू पनि बनाइरहेछ, महँगो जुत्ता पनि बनाइरहेछ। तपाईँले एउटा के कुरा सम्झिनु पर्यो भने, जस्तो गरेर तपाईँहरूले के सम्झिनु पर्यो भने बजारमा भएको 600 रुपियाँको जुत्ता र त्यही जुत्ता चाहिँ 1800 गोल्ड स्टारको किन तिर्ने भन्दाखेरि हामीले चाहिँ गभर्मेन्टलाई रेभेन्यू तिर्छौँ, ट्याक्स तिर्छौँ, भ्याट तिर्छौँ, रोजगारी दिएका छौँ होइन। तर जुन यो सस्तोमा जुत्ताहरू पाइरहेको छ त्यो चाहिँ सबै कर छली गरेर आइरहेको छ, अनअथराइज ट्रेडबाट आइरहेको छ। त्यसले गर्दा एज कन्ज्युमर त्यो पनि एकचोटि बुझिदिनुपर्छ। तर गोल्ड स्टारकै कुरा गर्दा चाहिँ हाम्रो सस्तोदेखि महँगोसम्म छ, 150देखिको चप्पलदेखि लिएर 7000सम्मको जुत्ता छ अहिले बजारमा। धन्यवाद।
धन्यवाद यहाँहरू सबैजनालाई। एकै आधा मिनट उहाँले एउटा।
आधा मिनटमा म एउटा अर्थमन्त्रीको हैसियतले म कर्णाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा पोजिटिभ मेसेज दिन चाहन्छु। हेर्नुहोस्, यो कर्णालीमा धेरै सम्भावनै सम्भावना छ।
बिजुलीको उत्पादनको कुरा गर्यो भने लगभग 22,000 मेगावाट छ। युवाहरूको लागि भन्यो भने चाहिँ यो ठाउँमा चाहिँ पर्यटकीय र उहाँले भने जस्तो अर्को एउटा क्षेत्र पनि छ, खेलकुद क्षेत्र। यत्रो हाम्रो सङ्घीय सरकारले बनाएको होइन, यो प्रदेश सरकारले बनाएको स्टेडियम बनेको छ। त्यसमा युवाहरूलाई यो क्षेत्रलाई चाहिँ यो खेलकुदको टुरिज्म, खेलकुद स्पोर्ट्स टुरिज्म हब पनि बनाउन सकिन्छ। त्यसैले खालि हामी पनि व्यवस्थित हुन पर्यो। सधैँ म युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिले तुरुन्तै ताली अलिकता चर्को बोलीले बोल्ने बित्तिकै ताली पिटिन्छ, तर सबै क्षेत्रमा समस्या हुँदो रहेछ। त्यो समस्या बुझेर आफ्नो आफ्नो कुरालाई टिप्पणी उठाउन त सजिलो हुँदो रहेछ, तर सल्युसन निकाल्नलाई चाहिँ अत्यन्त गाह्रो हुँदो रहेछ। तर हामी सबै एक ठाउँमा बसेर, जस्तो अहिले उद्योगपतिहरू, हामी अर्थ मन्त्रालय, मुख्यमन्त्री एक ठाउँमा बसेर एउटाको समस्या अर्कोले बुझिदियो भने र सङ्घीय सरकारले पनि हाम्रो प्रदेशको संरचनाहरू बुझिदियो र अधिकार दियो भने हामी समृद्धिको 7वटा प्रदेशमा हाम्रो जनसङ्ख्या हेऱ्यो भने पनि सबैभन्दा कम छ, स्रोत हेऱ्यो भने भन्ने सबैभन्दा बढी छ। त्यसैले पिर नमान्नुहोस्, सम्भावना कर्णालीमै छ र हामी यो सरकारले चाहिँ यसको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अब भने आशलाग्दो अर्थतन्त्र सत्रका वक्ता तथा सञ्चालकज्यूहरूलाई नासो प्रदान गर्ने कार्यक्रम रहेको छ। सहजकर्ता हुनुहुन्थ्यो योगेश ढकाल पत्रकार। वक्ताहरू मान्य राजीब विक्रम शाह मन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालय कर्णाली प्रदेश सरकार, विदुषी राणा कार्यकारी निर्देशक गोल्ड स्टार, लक्ष्मण कंडेल अध्यक्ष सुर्खेत उद्योग वाणिज्य संघ। नासो प्रदान गरिदिनको निम्ति कर्णाली प्रदेश सरकारका पूर्व प्रमुख सचिव हाम्रा अभिभावक आदरणीय केवल प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसलाई व्यवस्थापन गरिदिनुको निम्ति किरण थापा बहिनीलाई अनुरोध गर्दछु। कर्णाली उत्सवको आज हामी छैटौँ संस्करणको दोस्रो दिनमा छौँ। आयोजक संस्था ऋति फाउन्डेसन रहेको छ। ऋति फाउन्डेसन, प्रबन्धक कर्णाली प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड, आयोजक सहर वीरेन्द्रनगर नगरपालिका, समन्वय कर्णाली प्रदेश योजना आयोग, मध्यपश्चिम विश्वविद्यालय, समृद्धि फाउन्डेसन, सहकार्य वैदेशिक रोजगार बोर्डको सचिवालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश सरकार, गुरुबाकोट नगरपालिका सुर्खेत, लेकबेसी नगरपालिका सुर्खेत, बराताल गाउँपालिका सुर्खेत, गुराँस गाउँपालिका दैलेखले सहकार्य।